दर्शकवृन्द नमस्कार। आजको विशेष संवादमा तपाईलाई स्वागत छ। आज मसँग हुनुहुन्छ युवा व्यवसायी एवं नेपाली काँग्रेसका युवा नेता लीला बल्लभ दाहाल काका। हामी उहाँसँग विशेष गरेर अहिलेको नेपाली काँग्रेसभित्रको अन्तर्द्वन्द्व, काँग्रेस किन फुटेन, कहिले फुट्छ काँग्रेस, आम नागरिक काँग्रेस फुटेको हेर्न आतुर भइरहेका छन् तर काँग्रेस फुटिरहेको छैन। फुटाउने धम्की दिइरहेका छन् देउवा पक्षधरहरू, तर गगनले मिलाउने प्रयास गरिरहेका छैनन्। किन ढिला भइरहेको छ? आम नागरिकको प्रश्नको जवाब आज हामी काकासँग लिँदैछौँ। त्यसै गरी बजेट आयो, चौतर्फी बजेटको प्रशंसा भइराखेको छ, तर काँग्रेस, एमाले लगायत प्रतिपक्षी दलहरूले बजेट पुरानै भएको, पुरानै बजेट दोहोर्याइएको भनेर आलोचना गरिरहेका छन्। संसदमा एक हिसाबले रडाको मचिएको छ। बजेटको विषयमा अहिलेसम्म बहस संसदमा सुरु हुन सकेको छैन। यो संसद खासमा किन बजेटप्रति केन्द्रित बन्न सकिराखेको छैन? सानातिना झिनामसिना कुरामा संसद अल्झिरहेका छन्। यो संसद संसद जस्तो बन्न नसक्नुका कारणहरू के के हुन्? यति बेला परराष्ट्र मन्त्री शिशिर खनाल चीन भ्रमणमा छन्। चीनले भनेको छ नेपाल हाम्रो असल मित्र हो भनेको छ। भारत भ्रमणमा गएका थिए। भारत सामु उनले लिम्पियाधुरा, लिपुलेख, कालापानी क्षेत्रको विवादको विषयमा डटेर प्रश्न उठाएका छन्। हाम्रो भूमि हो, हामी त्यसमा असहमति राख्छौँ र भारतले पनि भनेको छ वार्ताको टेबलमा बसेर विवाद समाधान गर्न हामी तयार छौँ। बुँदागत रूपमा समस्या समाधानका लागि वार्तामा आउनका लागि रवि लामिछानेको भ्रमणमै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिबद्धता व्यक्त गरिसकेका थिए। यी लगायतका समग्र विषयवस्तुमाथि केन्द्रित रहेर बहस गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब सबैभन्दा पहिला काँग्रेसबाटै सुरुवात गरौँ। तपाईँले आफ्नो यो जवानी काँग्रेसमा बिताउनु भयो, तर फल खाने बेलामा तपाईँहरूको हातबाट सबै थोक गुम्यो, तपाईँहरूको योगदान पानीमा मिसियो।
हजुर,
काँग्रेस कहिले फुट्छ भन्छन् आम नागरिकहरू, काँग्रेस फुटेको हेर्न चाहिरहेका छन्। काँग्रेस किन फुटेन, किन ढिला भयो भन्नुहोस् त?
जस्तो काँग्रेस फुट्दैन प्रकाशजी, काँग्रेस फुट्दैन, तर अन्तर सङ्घर्ष जुन हिसाबले पार्टी सभापति गगन थापा विश्वप्रकाश जीहरूले सोच्नु भएको छ त्योभन्दा ठुलो अन्तर सङ्घर्ष रहन्छ, हुन्छ हुन्छ हुन्छ।
अझै ठुलो हुन्छ?
किन हुन्छ भन्दै भन्नुहुन्छ भने जस्तो उहाँहरूको जुन टिकट बाँड्ने क्रम थियो, पार्टी विशेष महाधिवेशनबाट चाहिँ पार्टी उहाँहरूका हातमा पुगिसकेपछि टिकट बाँड्ने क्रममै उहाँहरूले ढङ्ग पुर्याउनु पर्छ, त्यो बेलामा ढङ्ग नपुगेकै उहाँहरूको के छ भने पार्टीको लिडरसिपमा हुँदै गर्दा हिजो गिरिजा प्रसादले पनि शेरबहादुरलाई 40% दिएको हो नि त। शेरबहादुर देउवाले पनि टिकट बाँड्दै गर्दा पनि के छ भन्दा कहाँ कसलाई मिलाउने भन्दै गर्दा मिलाएर लिएर गएको, त्यहाँमाथि कहिले प्रचण्डलाई कहिले केपीलाई मिलाएकै परिस्थिति थियो भने अहिले पार्टीभित्रै पनि मिलाउन नसक्नु उहाँहरूको महाकमजोरी थियो। त्यहाँबाट सुरुवात भयो, त्यही बेलामा मिल्न सक्थ्यो। त्यो बेलामा के छ भने भित्तामा कुनामा पुर्याएका मान्छेहरूले स्वत उहाँहरूलाई समर्थन गरेर आउँछन् भन्ने किसिमको कुरा चाहिँ भ्रम हो। र अर्को कुरा के छ भने एज अ पब्लिकले चाहिँ काँग्रेस हेर्दै गर्दा के छ भन्दा कतिले गाली पनि गर्नु होला, यो मान्छे किन बोलिरहेछ भन्दै गर्दा मेच्योर र इमेच्योर लिडरसिप भन्ने हुन्छ नि, यो अहिले 100 दिन पुग्न नपुगको सरकार अहिले जुन चलिरहेछ, धेरैले चाहिँ यसले वाइ वाइ गर्ने पनि छन्। तर अब भित्री रूपमा भन्दै गर्दा के छ भने मेच्योर चाहिन्छ है, सरकार चाहिँ बनाउनु चलाउनलाई पनि भने जस्तो मान्छेले अनुभूति गरिरहेछन्, आम व्यवसायीले गरिरहेछन्, अलिकति परराष्ट्रको अलिकति ज्ञान भएको व्यक्तिहरूले गरिरहेका छन् होइन।
हजुर।
र आम सर्वसाधारणले पनि के छन् एवं गरिब वर्ग जो सुकुम्बासी वर्गले पनि के गर्छ भन्दाखेरि चाहिँ आज खाली गर भनेको 4 दिनको बिचमा खाली गर्नु पऱ्यो नि, त्यो वर्गले पनि गरिरहेछ भने यता काँग्रेसभित्र पनि के हो त भन्दै गर्दाखेरि अलिकति आलो काँचोपन चाहिँ पार्टी सभापतिले गरिरहेको परिस्थिति चाहिँ एज अ पब्लिकले पनि हेरिरहेछ। र त्यो मञ्चमा के हेर्न चाहन्छ कुनै काँग्रेसको मञ्चमा के हो त भन्दा एउटा रियल कार्यकर्ताले चाहिँ यो मेरो नेता हो कि होइन, कति वर्षदेखि नेता थियो भन्ने कुरा हेर्न चाहन्छ। अहिलेका नयाँ पार्टी जस्तो नयाँ पार्टीमा अस्ति सिमारामा कुटाकुट देख्नुभयो नि त, कसले कसलाई मान्ने भने जस्तो एउटा चेन छ, एउटा लगाव छ। त्यो लगावभन्दा बाहिर अलि बढी पार्टी जान खोजेको हो कि भन्ने किसिमको परिस्थिति रहँदा बखतमा एज अ क्याडेटले चाहिँ के खोज्छ भन्दा जस्तो मेरै जिल्लामा कोही प्रतिनिधि पठाउनु भयो पार्टीको केन्द्रीय
होइन, लामो भूमिका नबाँधौँ न, त्यसमा काँग्रेस फुट्दैन होइन? त्यसो भए त।
अहिले काँग्रेस फुट्दैन, काँग्रेस फुट्दैन र फुट्नु पनि हुँदैन। अन्तर सङ्घर्ष चाहिँ के हो त भन्दै गर्दा एउटा पक्षले अर्को भेला बोलाउँछ, त्यहाँ भेलामा देखिएनन्, त्यहाँ गएनन्, 14वटै जिल्लाका पार्टी सभापति गएनन् भन्ने गर्दै गर्दा पनि के छ भन्दा त्यो पार्टी सभापतिले केन्द्रीय नेतृत्वलाई सहयोग पनि गरिरहेका छैन। त्यो भनेको के हो त भने डिप्लोमेटिकल्ली असहयोग भनेको के हो त भन्दा उहाँहरू काङ्ग्रेसलाई कुदाउन सक्नुहुन्न। कुन दिन कुदाउन सक्नुहुन्छ प्रकाशजी भन्दै गर्दा ठिक छ दाईहरू, मेरा पनि कमजोरी भए, पार्टीको सभापति म भएँ, बाँकी रहेको कुरा के रह्यो त भने यो विधामा ए बाबा त्यहाँ केन्द्रीय कार्य समितिमा जाँदै गर्दा जय नेपाल भन्न सक्ने, दाई भन्न सक्ने, दिदी भन्न सक्ने मान्छे त क्याडेट या इतिहास भएको मान्छे त पार्टीको केन्द्रीय समितिमा हुनु पऱ्यो नि त। त्यो व्यक्तिहरूलाई सम्मान नगरिकन म तपाईँलाई ओपनै ठोकुवाका साथ भन्दै गर्दै गर्दा के हो त भने शेरबहादुर देउवालाई कुन ढङ्गको सम्मान गर्नुहुन्छ उहाँहरू नै जान्नुहोस्, किनकि हामीले त शेरबहादुर देउवाका हामी हिजो पनि विरोधी थियौँ, हामीले केही पाएन, केही बिचमा लिँदा पार्टी सभापतिज्यू र महामन्त्रीज्यू उपसभापतिज्यूहरूले लिनुभयो, बुझ्नुभयो नि। बाँकी रहेको अरू लिडरसिप जस्तो पुडा दाईकै कुरा रह्यो, किन सिटौला दाईकै कुरा रह्यो, प्रकाशमान सिंह दाईकै कुरा रह्यो, एज अ पब्लिकले के भन्छन् यसले किन नाउँ लिएको भन्ने तपाईँहरूलाई बुझ्न जरुरी के छ भन्दा यो लिडरसिपले, यो शेरबहादुर देउवा, प्रचण्ड र केपी ओली जस्तो लिडरसिपले देश ऱ्यापिड विकास गरेन होला, तर देश बेचिया छैन। हेर्नुहोस् है, देश जोगाउने कुरामा उहाँहरूको अटलता, देशलाई शिरमा राखेर हिँडेको थियो। अब अहिलेको यो लिडरसिप, सरकार चलाउने लिडरसिप या काँग्रेस प्रतिपक्षको लिडरसिपले त्यो विषयमा चुइक्क गरेको पनि देखिँदैन। त्यो भएर के छ भने एज अ पब्लिकले एउटा मेच्योर मान्छेहरूले, एजुकेटेड मान्छेहरूले चाहिँ त्यो मञ्चमा, काङ्ग्रेसभित्र पनि त्यो मञ्चमा त्यो सिनियर लिडरसिप हुनुपर्छ भनिरहेको छ।
तपाईँले यसो भनिरहँदा प्रकाशमान सिंहको नेतृत्वमा नयाँ काँग्रेस बन्ने भइसक्यो। केही दिन अगाडि मात्रै कृष्णप्रसाद सिटौलाले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभयो जेठ महिनाभित्र सहमति भएन भने असार लाग्दा नयाँ पार्टी बन्छ, काँग्रेस फुट्छ भनेर बोल्नुभयो।
त्यो यस्तो दुईटा चिज हो। दुईटा चिज तपाईँलाई के हो त भने सहमतिको कुरा, जस्तो अहिले तपाईँले म नाउँ तोक्दिनँ, पार्टीको लिडरसिप लिँदै गर्दा बरु हिजो शेरबहादुर देउवाले के गर्थे भन्दा नेवीसँग आफूसँग रहँदै गर्दा तरुण दल अर्कोलाई दिन्थे, अर्को समूहलाई दिन्थे, हो। गिरिजा प्रसादले पनि के गर्थे भने केही न केही भातृ संस्थाका प्रमुखहरू के गर्थे अर्को विपक्षीलाई पनि दिन्थे, या फर्स्ट म्यान नदिँदै गर्दा सेकेन्ड म्यान र थर्ड म्यान उहाँका मान्छेहरूलाई राख्थे, हो। केन्द्रीय समितिमा पनि कमसेकम समेटेर लिएर जान्थे, नियुक्तिका कुरामा चाहिँ मिलाउँथे। तर उहाँहरूको गतिविधि के देख्नु भएको छ अहिले? दुईवटा भातृ संस्था त बनिसके, हो। तपाईँलाई म भनिदिन्छु, म व्यक्तिगत रूपमा उहाँहरूको क्रिटिसाइज पनि गर्दिनँ। योगदानको हिसाब गर्दै गर्दा आज काउन्ट गर्नुहोस् त, ठिक छ, नयाँ पार्टी जस्तै काँग्रेस हुने हो कि अलिअलि योगदान चाहिन्छ, अलिअलि नलेज पनि चाहिन्छ।
गगन थापाको योगदान छैन, गगन थापासँग नलेज छैन।
गगन थापाले बनाएका मान्छेको योगदान सोधिरहेको छु मैले, उहाँले बनाएका योगदान योभन्दा बेटर मान्छे थिए कि थिएनन् त्यहाँ भातृ संस्था नियुक्ति गर्दै गर्दा? ती कुराको कमजोरी भयो कि भएन? बधाई मात्रै भातृ संस्था तरुण दल र नेवी सङ्घको नियुक्ति गर्दै गर्दा उहाँहरूको हुकुमी टोली, चिलिमे टोली बाहेक अर्को त्यो चिलिमे र हुकुमी टोली पनि के थियो भने 70% असन्तुष्टि भएर बधाई कतिजनाले हाले हेर्नुहोस् त। भनेपछि काङ्ग्रेसमा त काङ्ग्रेसको अध्यक्ष बनाउँदै गर्दा ए नेवी सङ्घको अध्यक्ष तरुण दलको 10 जनाको बिचमा प्रतिस्पर्धा लिएर गएर म पनि बने कि म पनि बने कि म पनि बने कि भन्ने हिसाबले बने कि बने कि जस्तो बनाएर ल त्यो दाइ त बन्न त कुद्नु भएको थियो, उहाँ त बन्नु भएको छ, त्यो दिदी त बन्न त कुद्नु भएको थियो, त्यो दिदी त बन्नु भएको छ, उहाँको अर्को ठाउँमा सम्भावना छ भन्ने देखाएर बनाइन्थ्यो नि त। अहिले त के रह्यो त भन्दा हिजोको परम्परा भन्दा पनि तल्लो तहमा पुगेर उहाँहरूले नियुक्ति दिनुभयो दुईटा भातृ संस्थामा। त्यसले के गराउँछ त भन्दै गर्दा
त्यो त सुधारिएको काँग्रेस हो यो।
होइन, अब
बुढा नेताको कब्जाबाट खोसेर गगनहरूले पार्टी नेतृत्व लिइसकेपछि सुधारिएको काङ्ग्रेसमा सुधारिएका व्यक्ति आए, नयाँ मान्छे आए।
हामीले आदेश गरौँ, होइन, हामीले आदेश गरौँ तिमीहरू पछि लाग भने जस्तो कुराले चाहिँ पार्टी चाहिँ बन्दैन, बुझ्यौ नि। उहाँहरू म त कति काम गरेँ त्यो गगनजीलाई नै थाहा छ नि।
त्यसो भए नाम मात्रैको नेपाली काँग्रेस बन्छ होइन यसो भए?
अब यही हिसाबले जाने हो भने के हुन्छ, मानौ अब अहिले क्रियाशील ऋणको कुरा छ, ल मानौ ठिक छ, 8 लाख पुग्नेमा 5 लाख पुग्यो, 6 लाख पुग्यो, हो। यो कमसेकम केही केही कुरा म यो कुरामा चाहिँ केही पोजिटिभ पनि होला। तर के हो त भने त 2 लाखले त छोड्यो नि त क्रियाशील, 2 लाखले छोडेको जिम्मेवारी अब शेरबहादुरले लिनुपर्ने, किनी सुटाले लिनुपर्ने, प्रकाशमानले लिनुपर्ने। त्यो 2 लाख हाम्रा कारणले रिन्यू गरेन भन्ने कुरा विश्वप्रकाशजी, प्रदीप पौडेलजी, गुरु घिमिरे र गगन थापाले जिम्मा लिने कि नलिने, त्यसको जिम्मेवारी त लिनु पऱ्यो नि त। अहिले उहाँहरूले 6 लाख पुग्यो भन्नुभएको छ, 4 लाख पुग्यो कि 6 लाख पुग्यो उहाँहरूसँग होला डाटा, बुझ्यो नि। तर खैर के हो त भन्दै गर्दा 8 लाखबाट घटेर 6 लाख पुग्दा गर्दा कति पर्सेन्ट घट्यो, घटेको जिम्मेवारी उहाँहरूले गर्ने कि नगर्ने?
त्यो डाटा नै फेक हो भन्छन् हेर्नुहोस्।
भोट होइन, त्यो
2 लाखले भन्दा नवीकरण गरेका छैनन्, बढाएर 6 लाख गरियो भनेर भन्छन्।
त यस्तो, त्यो त उहाँहरू त के छ भने उहाँहरूले जान्ने कुरा हो होइन। त्यो डाटामा पनि म होइन, मेरो कुरा त म अहिले पछि भनौँला नि तपाईँलाई, हो।
तपाईँले गर्नुभयो रिन्यू?
मैले अहिले तपाईँलाई के भनिरहेको छु भन्दा रिनुको कुरा छैन, रिनु नै गर्ने मान्छे पनि काङ्ग्रेसमा बस्छ भन्ने
शेरबहादुर आर्जुले नै रिन्यू गरेका छैनन् यहाँ सदस्यताको कुरा।
बुझ्यो नि? रिनु गर्ने नै मान्छे पनि काङ्ग्रेसमा बस्छ भनेको ग्यारेन्टी के छ? उसले अन्त अप्सन पायो भने बस्छ, नबस्न सक्छ नि त।
हो।
अहिले त अपर्च्युनिटी कस्ट जहाँ पनि छ, माटातिर पनि अपर्च्युनिटी कस्ट छ, घन्टीतिर पनि अपर्च्युनिटी कस्ट छ, अरू अरू पार्टीतिर पनि अपर्च्युनिटी कस्ट छ भने चाहिँ मान्छेलाई के हो त भने भएको मान्छेलाई बरु 2 लाखहरू स्कोर गर्नुहोस्, 1.5 लाखहरू स्कोर। तपाईँ यो 35 दिनको बिचमा कोसिस गर्नुहोस् त, किन सिटौलाले भने जस्तो कमसेकम एउटा लिडरसिप सहित बस्ने वातावरण गर्नुहोस्, 8बाट 12 पुग्छ नि। त्यो सिनियर मेच्योरले बुद्धिजीवीलाई समेट्छ, यङ पुस्तालाई समेट्नलाई त त्यो लेभलको जिम्मेवारी दिनु पऱ्यो नि त।
भनेपछि यो नवीकरण गर्नको लागि त नेताहरूले नै रोकेका रहेछन्।
हो, नेताहरूले रोक्ने होइन, मान्छे एज अ पब्लिकले मेच्योर लिडरसिप जो बुद्धिजीवी वर्ग चाहिँ त्यहाँ पूर्णबहादुर छैन, त्यहाँ शेरबहादुर छैन, त्यहाँ प्रकाशमान छैन, त्यहाँ किन सिटौला छैन, त्यहाँ शशाङ्क र शेखर कोइराला छैन। त्यो नभएको ठाउँमा हामी नजान्नौँ भन्ने मान्छे पनि त 2 लाख त रहेछ नि त।
यिनै नेताबाट अब पार लाग्दैन भनेर विद्रोह गरे होइन, भ्रिकुटी मण्डपमा विद्रोहको ज्वाला विस्फोट भए होइन।
होइन प्रकाशजी, आज अब विद्रोहको ज्वाला विस्फोट पनि भयो, तर के हो त भने नसमेट्दा के हुन्छ भन्ने कुरा नि, झिल्को त धुवाँ त अर्कातिर पनि आइरहेछ नि त, त्यो धुवाँले के गर्छ, सल्किरहन्छ नि त। चुनावमा के भयो, गगनजीको पक्षमा त मैले पनि बोलेको थिएँ, मैले एउटा कुरा के भनेको थिएँ बुझ्नु नि, शैली मिलेन सरलाई जानु हुँदैन, बरु सोलो ओखलढुङ्गा हिँड्नुहोस् भनेको थिएँ, सुन्नुभयो त सुन्नु भएन। हो, सरलाई जानुभयो, कसका सल्लाहमा जानुभयो? हामीले त चुनाव जिताउन कोसिस गर्थ्यौँ। तपाईँकै मिडियाबाट पनि मैले गगनजीको पक्षमा चाहिँ पहिलो इन्टरभ्यू दिएको थिएँ।
सरलाई त वीरेन्द्र सिंहले लैजानु भयो।
हो, तर के हो त भन्दा आखिर त चुनाव त पार्टी मात्रै हारेन, उहाँ चाहिँ पहिला सङ्गठन दह्रो हुनु पऱ्यो, विचार दह्रो हुनु पऱ्यो। सङ्गठन दह्रो भएपछि स्वतः भोट आउँछ नि। विचारले, मेरो पर्सनल विचारले पार्टीलाई लिएर जान्छ भन्ने कुरा पनि होइन, बुझ्नुभयो नि। त्यो भएर सामूहिकतामा चलेको काँग्रेस हो अहिलेसम्म, बुझ्नुभयो नि। सामूहिकता जस्तो कृष्णप्रसाद भट्टराईलाई अबको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भन्दै गर्दा के थियो, सबैले भनेको थियो नि त 56मा। गगनजीलाई अहिलेको प्रधानमन्त्री गगनजी भन्ने कुरा शेरबहादुरलाई टिकट दिएर, प्रकाश मानजीलाई टिकट दिएर अबको प्रधानमन्त्री गगन थापा भन्नलाई केही कमजोरी थियो? म त्यस्तो त चाहियो हामीलाई भन्नु पर्थ्यो नि त, हामी गर्थ्यौँ। दिउँसोको 1 बजेसम्म पनि 7 नम्बरमा चाहिँ या अर्को कुनै क्षेत्रमा चाहिँ 1-2 नेताहरू चुनाव लड्नलाई रेडी थिए। ती चुनाव लड्ने बित्तिकै चुनाव जितिहाल्छ, जितेपछि मेरा कम्पिटिटर क्यान्डिडेट हुन्छ भनेर उहाँलाई त्यो खराब सल्लाह कसले दियो? त्यसले गर्दा अलिकति पार्टी सभापतिको कोर टिमलाई उहाँले चेन्ज गर्न आवश्यक छ है। मेरो त कुरा क्लियर छ, उहाँसँग कामै गर्दा 5-7 वर्ष 10 वर्ष मैले पनि काम गरेँ, बुझ्यो नि। कामै गर्दा उहाँसँग गाह्रो पनि छ।
अब सुन्नुहोस् न, गगन विश्वहरूको अहिलेको नयाँ फ्रेस टिमले पुराना नेताहरूलाई गनेन, टेरेन, उनीहरूलाई स्थान दिनुपर्छ, सम्मान दिनुपर्छ भन्नेसम्म पनि टेरेन भने शेरबहादुर देउवाका साथ भाइले नयाँ पार्टी बनाएर गगन विश्वलाई देखाइदिए भएन भने?
दुईटा चिज हो कि एउटा कुरा के हुन्छ भन्दा त्यहाँभित्रका सल्लाहकार हामी पनि होला नि त, हो। हाम्रो कुरै के हो त भन्दा अन्तरसङ्घर्ष पार्टीभित्र बस्ने हो, जहाँ रुख हो, जहाँ चार तारे झन्डा र रुख रहन्छ त्यहीँ कार्यकर्ता रहन्छ। त्यो अन्तरसङ्घर्ष गर्दै गर्दा लिडरसिपको एकपटक बाहिर पर्दा उहाँहरूका पनि कमी कमजोरी त अहिले देखिया छ नि त, सरकारसँग लड्न सक्नु भएको त छैन। अहिले मात्रै मैले भने प्रकाशजी, हामी जस्ता 20 जना युथलाई चाहिँ यो सरकारले बनाएको बजेटको विषयमा बोल्न दिनु पऱ्यो नि त गगनजीले, ल बोल भन्नु पऱ्यो। उहाँहरूले बनाएका मान्छेले बोल्न सक्छ, नेवी सङ्घले बोल्न सक्छ, तरुण दलले उहाँ आफै एक्लै कुद्नु परेको छ, बुझ्नु नि।
उहाँ आफै बोलिराख्नु भएको छ।
त्यो भनेको के हो त भने उहाँले लेयर बनाउन सक्नु भएन, सिनियरलाई समेट्न सक्नु भएन, उहाँ सँगैकै पुस्तालाई समेट्नु भएन, उहाँभन्दा सँगै तल्लो लेयर भएका हामी जस्ता पुस्तालाई समेट्न सक्नु भएको छैन, र त्योभन्दा तल्लो पुस्तालाई त समेटिने कुरै छैन। 100 दिन सरकारको के हुन्छ, माहौल के हुन्छ, सबैले माहौल हेरिरहेको परिस्थिति छ। र यो क्रियाशील ऋणको समय के हो त भन्दा भदौ 20 भन्दा पछाडिको ओपन गर्ने भने के हुन्छ, यो 10 लाख पुग्न पनि सक्छ। 100 दिन मोरलेस कटेको छैन नि त बालेन सरकारको। चार्मिङकै गभर्मेन्टको बिचमा काङ्ग्रेसको पक्षमा आइज भन्नका लागि त हामीले यो कुरा गरेको थियौँ, यो कुरा गर्न सकेनौँ भन्ने बोलिदिने मान्छे चाहियो नि त, बोलिदिने पर्यो। सभापतिज्यू आफै कुद्नु भएको छ, उहाँको त अहिले यस्तो निरीहता देखिरहेको छु, अन्यथा नमान्नु होला। उहाँका सहयोगीहरू खतराहरूले टिकट लिएर गएको थिए, म त एप्रिसिएट गर्छु, हाम्रा साथीभाइले टिकट पाएको थिए, न चुनाव जिते। आज त ठोक्नु पऱ्यो नि त आएर सरकारको विरुद्धमा न संसदमा गएका साथीभाइ बोलेको देख्छु, न उहाँहरूका। हामीलाई त उहाँले एक वचन पुछ्नु पनि भएन, काकाजी ओखलढुङ्गामा यो मान्छेलाई टिकट दिँदैछु, तपाईँ सहयोग गर्नुहोस् पनि भन्नु भएन। मैले त निस्वार्थ पार्टी जहाँ रुख त्यहीँ मुख भन्ने एजेन्डाका साथ 5 मतले चुनाव जिताउन सकिएन। उहाँसँग मेरो टेलिफोन कम्युनिकेसन बिचमा भएको
तपाईँहरूले नै अन्तर्घात गर्नुभयो भन्ने चर्चा छ।
होइन, अन्तर्घात थोर बहुत भयो होला, तर के हो त भने क्यान्डिडेसी दिँदै गर्दा मैले यो टिकट दिएँ रामहरिजी, प्रदीपजी, बालकिनजी, काकाजी, खेलनाथजी, एउटा जिल्लालाई 1 मिनट 35 सेकेन्डको समय उहाँले 4जना मान्छेलाई टिकट दिनु अगाडि ठिक छ, कोषको मार्फतबाट टिकट दिनुभयो, समस्या पनि भएन। तर के हो त भन्दा मैले टिकट दिँदैछु भन्दै गर्दा 20जना मान्छे राखेर ल आज ओखलढुङ्गा छलफल, अबको 25 मिनटमा चाहिँ तपाईँहरू सबै आउनुहोस् भनेको भए के हुन्थ्यो? टिकट चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा 60 सालमा हाम्रो प्रदीप दाईले बाँड्नु भएको थियो के। पहिला टिकट कहाँ बाँड्नुभयो भन्दा त्रिचन्द्र गोरीबाट बाँड्नुभयो, त्यहाँबाट टिकटबाट कहाँ बाँड्नुभयो हो, त्यहाँबाट चाहिँ नभए टिकट लगाएर बाँड्नुभयो दहमागमा, त्यहाँबाट ठमेलको चाहिँ मनाङ होटलमा गएर बाँड्नु भएको थियो, त्यहाँबाट घरबाट बाँड्नु भएको थियो। अहिलेको टिकट बनाए पनि त त्यही थियो नि त, बुझ्यो नि। कमसेकम पनि मान्छेलाई राखेर मैले यो सबैलाई सम्भव हुँदैन। एउटा जिल्लामा काहीँ 5-7 जना 10 जना महासमिति होला, काहीँ 50 जना होला क्या तपाईँलाई भने लेयर त
होइन, टिकट सुन्नुहोस् है, टिकट बाँड्ने भनेको त काङ्ग्रेसको परम्परा बनिसक्यो, आफ्नो निकटमा जो छ त्यसैलाई दिने हो आशीर्वाद स्वरूप टिकट।
होइन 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 प्रकाशजी, 60% आफ्नालाई दिने, 40% विरोधीलाई दिने हो, बुझ्यो नि।
त्यो प्रथा अन्त्य भइसक्यो, थाहा भएन तपाईँलाई?
होइन होइन होइन, अब अहिले के हो भने 80% आफ्नालाई दिने, 20% चाहिँ के हो त भने कसलाई दिने कसलाई दिने हो, समस्या के हो?
उम्मेदवार बन्ने मान्छे नपाएको बेलामा गगन थापाले धन्न टिकट बाँडे, हेर्नुहोस् एक हप्ताभित्र।
होइन होइन, मान्छेको कुरै छैन। तपाईँलाई आज भनिदिन्छु हो, चुनावको 4 दिन अगाडिसम्म राज्यसभाका साथीहरू नै शेरबहादुरसँग चाहिँ मिलेर जाने भन्ने पनि मिटिङ भएको थियो। गगनजीसँग किन भएन? ठिक छ, पार्टी कोलिसन हुन्थेन होला, फरक कुरा, तर के हुन्थ्यो भन्दा काहीँ न काहीँ कोलिसन हुन सक्थ्यो नि त। भनेको काङ्ग्रेसको यो बुढा हालत हुन्थेन। हिजो कम्युनिस्टसँग भयो, अहिले लोकतान्त्रिक शक्तिसँग हुन्छ भन्ने कुरा रहन्त। आज पो राज्यसभा ठुलो भएको छ, परिकल्पना गर्दै उल्टो परिकल्पना भन्ने कुरा छ। त्यो बेलाको परिकल्पना राज्यसभाले यो सोचेको थियो त थिएन नि त। 50 60 60।
राजनीतिबाट एक्सपायर भएका देउवाका प्रसङ्ग अब काम गर्दैनन् के काका, बुझ्नु भएन?
होइन होइन, तपाईँलाई के हुन्छ भने
किनभने उनकै डडेलधुरामा धुलो चाट्यो नेपाली काङ्ग्रेसले, उनैले असहयोग गरे देशैभरि।
सुन्नु सुन्नु, अब तपाईँलाई ए प्रकाशजी, शेरबहादुर सुशील कोइरालाले लिपुलेक र लिम्पियाधुराको विषयमा नोट पठाएको इन्डियालाई। भुइँचालोको बेलामा इन्डियन फाइटर प्लेनहरू एयरपोर्टबाट फर्किन नसक्दा वामदेव गौतम जिउँदैछन्, उनले के भने हुन् भने आइदर तिमीले तिम्रा प्लेन फर्काउँदैनौ भने म मेरा 54,000 पुलिस र आर्मीलाई त्यहाँ बन्दुक अर्कोपट्टि फर्काउन लाउँछु भन्ने वामदेव आज पनि जीवित छन्। त्यो पछाडि फर्क्या हो। आज न गगनजी बोल्छन् न बालेनजी बोल्छन् सीमाको विषयमा, खै बोलेको त्यो बोल्न शेरबहादुर बोल्थे, सुशील बोले हुन्, प्रचण्ड बोले हुन्, केपी बोले हुन्। भन्दा राष्ट्रियता पहिलो ठुलो कुरा हो। त्यो भएर राष्ट्रियताको विषयमा नबोल्ने र बोल्न नसक्नेहरू न सत्ता पक्ष होस् न प्रतिपक्ष होस्, यो क्वेसन मार्केबल छ, क्वेसन गर्नुपर्छ एज हामी जतिको पब्लिकले। बाँकी रहेको विकासको कुरा, देश रहे विकासको कुरा हो, देश रहे राजनीति
प्रधानमन्त्रीले संसदमा बोल्नु भएन, भारत जस्तो शक्तिशाली मुलुकको भूमि हामीले मिच्या छौँ भनेर छाती ठोकेर बोल्नुभयो प्रधानमन्त्रीले।
हो। अब तपाईँले अहिले त्यो बुझ्दै हुनुहुन्छ हो, बुझ्यो नि। अब अहिले चियापत्ती निकासी किन रोकियो प्रकाशजी? ट्रेडमा त इफेक्ट परिसक्यो नि त, बुझ्नुभयो नि। त्यो भएर के छ भने छिमेकीलाई जिस्काउँदै गर्दा त्यो जिस्काइ धेरै महँगो नपरोस्। छिमेकीले चुपचाप ग्यासको सिलिन्डर दिल्लीका नागरिकहरू आफ्नो घर जाँदै गर्दा खानालाई पकाउने ग्यास नभएर घर फर्किँदै गर्दा नेपाललाई ग्यास र तेल इन्डियाले चाहिँ रोकेन, उसले ट्रेडमा के गर्यो, व्यापारमा भोलि इफेक्ट पर्छ भन्ने गर्दा। तर त्यो गर्दा गर्दै पनि के हो त भन्दा यो सरकारले र हाम्रो प्रतिपक्षले पनि राम्रो ढङ्गले बोल्न नसक्दा के भयो, चियापत्ती निकासी रोकिएपछि के भयो, ट्रेनमा कति घाटा लाग्छ, बुझ्यो नि। अब यो कालान्तरमा कहाँ पुग्छ हेरिराख्नुहोस् हो।
कहाँ पुग्छ भन्नुहोस् त?
कालान्तरमा पुग्ने भनेको के हो त भने अब फाइनेन्सियल क्राइसिस उल्टो वेबाट, उल्टो वे भनेको ठुला व्यवसायी ऋण खाँदैनन्, मध्यम तथा साना कालो सूचीमा परिरहेछन्, ऋण खाने मान्छे कोही पनि छैन। अहिले 10 लाख ल्यायो नि अनलाइनबाट ऋण खाइदेऊ बाबा भनेर, त्यसरी पनि ऋण खाने मान्छे हुँदैन। र हामीलाई रेभेन्यू तिर्ने भनेको चाहिँ ब्याङ्कले हो, भनेको राज्यलाई चाहिँ ब्याङ्क ब्याज बापतको ट्याक्स आउँछ के प्रकाशजी, माइक्रो लेभलको यो ठाडो भाषामा भन्दै गर्दा, गाउँले भाषामा भन्दै गर्दा ब्याज आउँछ, ब्याजको ट्याक्स राज्यले बिहोर्छ, इन्सुरेन्स कम्पनीको चाहिँ ट्याक्स आउँछ, दुईवटा टेलिकम कम्पनी छन् तिनले तिर्दिरहेछन् ठुला कम्पनी।
हो, ब्याज आउँछ।
अब बाँकी रहेका ठुला कम्पनी खोलेर देखाउनुहोस् त। अर्को बाँकी रहेको कुरा, यो केपीले केही गरेन छ, प्रचण्डले केही गरेन छ, सर 450 मेगावाटबाट यही 7 वर्षको बिचमा 3850 मेगावाट त हाइड्रो त उत्पादन त गर्दै हो नि त। अब थप हाइड्रो कम्पनीहरू आउन् त, थप व्यवसायीले लगानी गरौँ त त्यहाँ। सरकारको यही रवैया हुने हो। सरकारको रवैयामा प्रतिपक्ष नबोल्ने हो भने थप व्यवसायीले लगानी गर्छन्। अनि बाँकी रहेको 2 खरब 63 अरब रुपियाँ पैसा आजका दिनमा पनि मोरलेस घाटा छ सरकारलाई। त्यो पैसा पुर्ताल गर्नलाई के गर्नु छ? 2.5 महिना पछाडि मात्रै राज्यले तिर्न सक्छ के। जस्तो विकास बजेट भयो, त्यो पैसा अहिले वैशाखमा दिनुपर्ने पैसा असारमा दिन्छ, असारमा तिर्नुपर्ने पैसा भदौमा तिरिरहेको छ। त्यो पनि भेट्या जति पैसा ऋणमा सिग्नेचर गरिरहेको छ अर्थमन्त्रीजीले। पैसा दिन्छु भन्ने ठाउँमा साइन गरेको छ। अस्ति भर्खर 22-25 दिन भयो होला, हामीलाई विकास मुलुक विकास उन्मुखै मुलुकमा राख्दै हजुर भनेर चिठी काटेको हो सरकारले।
विकासशील।
किन चिठी काट्यो? ब्याज तिर्न सकिँदैन। केपी ओलीलाई अहिले फटा भन्ने हुनुहुन्छ नि, उहाँले त 26 खरब 63 अरबमा छोडिदियो ऋण। 31 खरब त पुगिसक्यो त प्रकाशजी, अबको 13-14 दिनमा 31 खरब गर्छ।
तिर्छ नि, सरकारले कमाएर तिर्छ।
हो, कमाएर तिर्छ कि तिर्दैन त्यो त समयले बताउँछ। तिर्ने ठाउँ भनेको त त्यही फाइनेन्सियल इन्स्टिट्युट ठुला व्यापारी होलान् हो। भनेपछि राज्यभित्र छिर्ने पैसा रेमिटेन्स बाहेक टुरिज्ममा पैसा आउँदैन, प्रोडक्ट एक्सपोर्टमा पैसा आउँदैन,
टुरिज्ममा किन पैसा आउँदैन? पोखरामा हेर्नुहोस् त, पर्यटक बस्ने ठाउँ छैन, सडकमा बस्न थाले, खचाखच छन् पर्यटक।
हो सडकमा बस्न थाले, बुझ्नुभयो नि। अब त्यो परिस्थिति चाहिँ यो बजेटले काम गर्यो त पर्यटकको विषयमा काम कुरा गर्यो, कार्यान्वयन गर्यो। कार्यान्वयन के छ भने त्यही काँग्रेसले बनाएको 10 लाखसम्म एउटा देखिने हुने कार्यक्रम भनेको 10 लाखसम्म कमाउनेले 1% मात्रै ट्याक्स तिरे हुने भन्ने काँग्रेसको घोषणा पत्रलाई चाहिँ हामी लगाएर समेट्छौँ भनेर क्रेडिट त्यही लिइरहेको छ, त्यो काँग्रेसले राखेको, बुझ्नुभयो नि। त्यो पनि कहाँबाट आयो? भाजपाले इन्डियामा बनाएको कपी गरे यहाँ फेरि फेरि, बुझ्नुभयो नि। यहाँ
भाजपाको काङ्ग्रेसले कपी गर्यो, काङ्ग्रेसले कपी गरेको रासोपले कार्यान्वयन गरिदियो।
भाजपाले काङ्ग्रेसले कपी गर्यो, काङ्ग्रेसको कपी गरेको रासोपाले कार्यान्वयन गर्यो, बुझ्यो नि। त्यो बाहेक देखाउने हुने कुरा के गरेको छ, बुझ्यो नि। अब म बजेटमा आएँ प्रकाशजी, दिनभरि ट्याक्सी चलाउनेलाई तिम्रो चाहिँ 12 देखि 14% चाहिँ यी अनलाइन प्लेटफर्ममा होला, पठाओ चाहिँ तपाईँको टुटल त अलमोस्ट के चलाएको छ थाहा छैन, इनड्राइभ होला, उबरवालाहरूले चाहिँ 6% या 5% भन्दा बढी उठाउन नपाउने भनेर बजेटमा ल्यायो।
उबर आइसक्यो अहिले, उबर।
त्यो श्रमजीवी वर्गले गरी खाने कुरामा यो सरकारले पनि सोचेन। जो ट्याक्सी चलाउँदै हुनुहुन्छ नि अहिले, उहाँहरूको पक्षमा 6% या 7% भन्दा बढी चाहिँ लिन नपाउने भन्ने छ त छैन, 13-14 तिरिरहेछन्। अर्को कुरा, बजार व्यापारको स्रोत भनेको गरिबी हो। एउटा गरिबले नि 1000 कमायो भने 990 खर्च गर्छ। अलमोस्ट 1.5 लाख सुकुम्बासीलाई के गरौँ, 4 दिनको समय दिएर लखेट्यो। अब त्यो ढङ्ग पुर्याएर लखेटेको भए के हुन्थ्यो भन्दा भनेको औद्योगिक क्षेत्रमा लगेर पुनर्स्थापना गर्नु पर्थ्यो। जस्तो सिमारामा हुन्थ्यो कि हेटौँडामा हुन्थ्यो कि, उहाँहरूलाई त्यहाँ चाहिँ आज यो क्याम्पमा बस्नुहोस्, भोलिपल्टबाट यो काममा जानुहोस् भनेपछि मान्छे इन्गेज हुन्थ्यो र विद्रोह हुन्थेन। लगेर सुत्ने खाने दिने भन्ने भयो। हिजोबाट के न्युज आयो, खाने पनि दिएनन् भनेपछि काम जो मान्छे एउटा ठाउँबाट काम गरिरहेको थियो उहाँहरूलाई हटाउँदै गर्दा के हुनुपर्छ भने तपाईँलाई लगेर यो सेल्टरमा दिइन्छ, तपाईँले यो ठाउँमा गएर काम गर्ने।
खान पाएनन् भन्ने आयो।
इन्गेज भएपछि के हुन्छ, मान्छेकोसँग विद्रोह आउँदैन थियो।
होइन, खान पाएका छन्, सरकार विरुद्ध प्रचार गरिएको, दुष्प्रचार गरिएको हो भन्ने छ, हेर्नुहोस् है।
अब होइन होइन त्यो होइन, अब अहिले के छ भन्दा अब उहाँहरूलाई काम पनि दिएन।
ल, सुकुम्बासीको विषयमा नजाउँ हामी। समग्रमा स्वर्णिम वाग्लेले ल्याएको बजेट तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त? एकदमै उत्कृष्ट बजेट भनेर चर्चा भइरहेको छ, हाई छ उहाँको।
उहाँले गरेको एउटा व्यवसायहरूलाई दिएको त्यो जुन 10 लाखको एउटा कुरा एप्रिसिएबल छ। दोस्रो कुरा के हो त भने मध्यम तथा पुराना व्यवसाय, अप्ठ्यारोमा परेका व्यवसायलाई एउटा छुटको समय, ट्याक्स तिर्ने समय थपिदिने कुरा, यी दुईटा कुरा बाहेक देखिने कुरा। मैले +2 सकेँ, मैले कहाँ काम गर्ने भन्ने कामको कुरा र उहाँहरूले हामी भोलि हामी सरकारमा गएका 100 दिनभित्र युरोपका अस्ट्रेलियाका गल्ली गल्लीमा हामी पोस्टर टाँस्नेछौँ, नेपाल फर्किनुहोस् तपाईँलाई हामी काम दिनेछौँ। त्यो कथा कहाँ गयो? त्यो कथा कसले गरिदिने हो? गफ दिए जस्तो सहिलो छ
होइन, रोजगारीको अवसर खुलिसक्यो, ढोका खुलिसक्यो, 10 लाखसम्म ऋण त्यत्तिकै पाउने भइसक्यो वालेटबाटै, अब आउनु पर्यो।
हो होइन? त्यो 10 लाखसम्मको ऋण त के हो भने नि अब लिक्विडिटी अफ भएर ब्याज आएन भने राज्यलाई ट्याक्स आउँदैन भन्ने कुरा बुझेर अब कोही न कोही पुरानो वर्ग त 1,15,000 भन्दा बढी मान्छे कालो सूचीमा छ प्रकाशजी। अनि त्यो मान्छेले ऋण खानै सक्दैन, सरकारले पेलेको छ। अरू त्यो मान्छेले ऋण किन खाँदैन भन्नुहुन्छ भने जब ठुला व्यापारीलाई के गर्यो सरकारले, मर्ने गरी अचार हुने गरी पेलिरहेछ। एउटा सानो इस्यु काहीँ न काहीँको व्यवसायिक कुरामा जोडिएको छ भने त्यसलाई तिललाई पहाड बनाएको छ भनेपछि भोलि हामीले पनि कमाएपछि, यो देशमा लगानी गरेपछि, यो देशमा रोजगारी क्रिएसन गरेपछि आखिर हामीले पनि कमायो भने फेरि निगरानी गर्ने हो, बढी रिस्क किन लिने भन्नेमा मध्यम व्यवसाय पनि पुगे हेर्नुहोस्, बुझ्नु नि। त्यो चाहिँ व्यवसायलाई निगरानी गर्ने अर्को उपाय छ नि प्रकाशजी, खाता रोका गरिदिने, थुन्न खाता सुन्नु न, व्यवसायलाई निगरानी गर्ने, खाता रोका गरिदिने, सोधपुछमा राम्रो ढङ्गले बोलाइदिने, तपाईँलाई चिठी काटिदिएछ आइदिनुहोस् भन्ने पनि व्यवसाय आउँछ नि त।
भनेपछि यो बजेट ठिक छैन, त्यसो भए राम्रो आएन।
भयो के हो, तिललाई पहाड बनाएर घरै पुगिदिएछ, अझ नेता थुने जस्तो राति 12 बजे व्यवसायलाई ल्याएर कस्टडीमा हालिदिएछ, बुझ्नुभयो नि।
देश बिगारेकै निश्चित व्यापारी र निश्चित नेताले तिनलाई थुन्नु परेन, तिनलाई हत्कडी लाउनु परेन, पूजा गर्ने तिनलाई
होइन होइन, यस्तो के एउटा देशमा एउटा कुरा आज यहाँबाट सुन्नुहोस् है,
भन्नुहोस् त।
राष्ट्रवादी पुँजीपति भन्ने हुन्छ कि देशभित्रका पुँजीपति वर्ग भन्ने हुन्छ, त्यो वर्गको संरक्षण गरिएन भने चाहिँ देश बन्दैन, बुझ्नुभयो नि। त्यो भनेको
त्यही वर्ग यति बेला लुटपाटमा लागेको छ हेर्नुहोस्।
20जना व्यवसायीले साँच्चै भित्री रूपमा चाहेर चाहिँ उनीहरूले चाहिँ हामी नबोलिकन हामी देश छोड्छौँ भन्यो भने करिब करिब ब्याङ्कको 9 खरबभन्दा बढी पैसा चाहिँ त्यो जिरोमा पुग्छ, डुब्छ, बुझ्यो नि।
डुब्छ ब्याङ्क।
उनीहरूले किस्ता नतिर्दिने, ब्याज नतिर्दिने। अब प्र्याक्टिसमा न्यू कमर न्यू व्यवसायलाई छिराउने कुरा के हो त भन्दा यो 10 लाख होइन, तिमी 5 करोडसम्म ऋण दिन सक्ने व्यवसायी को हौ त, 10 करोडसम्म को हौ त, 50 करोडसम्मको को हौ त, 1 अरबसम्मको को हौ त भन्ने किसिमको पहिचानको लिस्टिङ गरेर तिमी पैसा लैजाऊ भन्नु पऱ्यो नि। अब अहिले 10 लाखसम्म लिएर जाने, हिजो सहकारीको पैसा गर्न पैसा तिरे त मान्छेले एकपटक कोरोना आउँदा देशको सहकारी क्षेत्र नै फिनिस भएको होइन, 2.5 वर्षमा ब्याज दिनु पर्यो। ल्यान्डिङ गरेका साना कोक पसले भए, चिया पसले भए, खुद्रा पसले भए, फुल पसले भए, ती के भए 2-2.5 वर्ष भाडा तिर्न नसक्दा ती कोही कतार गए, कोही मलेसिया गए, कोही गाउँ गए, तिनले पैसा फिर्ता गर्न नसकेपछि के भयो, सहकारी क्षेत्र चिलिम भयो होइन। अब यही ढङ्गले गयो भने ब्याङ्किङ क्षेत्र र इन्सुरेन्स सेक्टर चाहिँ के हुन्छ, चिलिम हुन्छ। चिलिम भएपछि के हो,
भनेपछि यो बजेटमा चारवटा मुद्दा पनि छैन स्वर्णिम वाग्लेले राम्रो ल्याए भन्ने, के के हो भन्नुहोस् त?
दुईटा बुँदा मात्रै हो। दुईटा बुँदा भनेको त्यही व्यवसायीलाई छुट दिए, तिनलाई अवसर दिए, अर्को बेलासम्म तिर्ने अवसर दिए, त्यो एप्रिसिएबल भयो। काङ्ग्रेसको घोषणापत्रमा भएको 10 लाखसम्म मध्यम वर्गलाई दियो भने सानो वर्गलाई खै त 1 लाख पनि कमाउन नसक्नेलाई, 2 लाख पनि कमाउन नसक्नेलाई 10 लाख कमाउनलाई त दियो ल, 1 लाख नकमाउनलाई के छ? तिमी 1 लाख नकमाउनलाई आज के भन्नु पर्थ्यो भन्दा तिमी 77वटा जिल्लामा हामी 77 दुना डबल, एउटा जिल्लाको दुईटा प्रोडक्ट, तिमी त्यो जिल्लाको प्रोडक्ट हामी किनिदिन्छौँ, राज्यले खरिद गर्छ, राज्यले खरिद गर्छ र राज्यले बजारीकरण गर्छ भन्ने किसिमको कार्यविधि ल्याउन सकिन्थ्यो कि सकिन्थेन? सकिन्थ्यो। सबै जस्तो डलर भित्रिने सोर्स टुरिज्म, अघि तपाईँले गफ गर्नुभयो, टुरिज्म भयो, प्रोडक्ट एक्सपोर्ट भयो, एफडिआई भयो, लगानीकर्ता भयो, हो अरू कुन कुन सेक्टरबाट चाहिँ डलर भित्रिन्छ त्यो सोर्समा भ्याट लाउँदिनँ म, ट्याक्स फ्री भन्नुपर्छ, बुझ्नुभयो नि। रपोको मान्छेले के गर्थ्यो भन्दा पैसा लिएर आउँथ्यो, फेरि त्यही पैसा घुमेर कहाँ जान्थ्यो, फेरि 3850 मेगावाटबाट 10,000 मेगावाटतिर जान्थ्यो। अब त के भने थप पैसा आउँदै गर्दा के लगानीका लागि आउला, उसले पनि अपर्च्युनिटी खोज्छ, हेर्नुहोस्, बुझ्यो नि। अब पर्यटनमा 5 स्टार होटल अस्ति भर्खर जलाएको छ, थप मान्छेले आँटेर लगानी गरेको छैन। शेष घले जस्तो व्यवसायीले कति वर्ष भयो बल्ल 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 अब 6-8 महिना 1 वर्षमा टुङ्ग्याउलान् जस्तो छ, बुझ्नुभयो नि। भनेपछि के छ भने थप व्यवसायी आएर लगानी गर्दै गर्दा रेभेन्यू जेनेरेट हुने कुरा पर्यटनमा भित्र पनि ऱ्यापिड देखिएको छैन, बुझ्यो नि। आन्तरिक पर्यटनको पनि कुरा के छ भने यो वर्ष कर्णाली इयर बजेटमा आउनु पर्थ्यो। तपाईँ सरकारी कर्मचारी होस्, गैर सरकारी होस्, प्राइभेट कम्पनी होस्, एउटा कर्मचारीलाई तपाईँले 20,000 रुपियाँ दिनुहोस्, त्यो 20,000को बजेट चाहिँ कर्णालीमा गएर खर्च गर्यो भने मात्रै त्यो कुरो चाहिँ भ्यालिड गर्नुहोस् भन्ने गर्दा 20,000 अफिसबाट पायो भने अर्को 30,000 के गर्थ्यो, उसले आफ्नो पर्सनल खर्च गर्थ्यो। तर के भयो त भन्दा अहिले प्रचारबाजी भएको छ, बुझ्नु नि। भारतले चिया बन्द गरेपछि प्रधानमन्त्रीज्यूले के गर्नुभयो, चिया पसल गएर चिया त खाइदिनु भयो, बुझ्नुभयो नि। गोलीसँग जुत्ता पनि लगाइदिनु भएको छ, ट्राई गर्नुभएको छ। तर मैले लगाएको जनाइ, म चाइनिज जनाइ लगाएर आएको छु प्रकाश, यो जनाइ चाइनिज हो, हो।
चाइनिज हो त्यो, नेपालमा बन्दैन जनै।
मैले मेरो भूमि यो बजेटमा आउनु पर्दैन, यो बजेटमा जनाइ चाहिँ बन्द, 50वटा प्रोडक्ट चाहिँ नेपालमा बन्न सक्ने प्रोडक्ट चाहिँ हामी टोटली क्लोज गर्छौँ। तर क्लोज गर्नु अगाडि को थियो, जो व्यवसायीले जनाइ इम्पोर्ट गरिरहेको थियो तपाईँ उद्योग खोल्नुहोस्, तपाईँहरूलाई हामीले यो सुविधा ग्रान्ट दिन्छौँ, चाहिँ गर्नुहोस् भन्ने कि नभन्ने हो। अब अहिले के हो त भन्दा नाकामा हामीले टाइट गर्दै गर्दा के छ भने एक प्रोडक्ट बन्द भयो,
त्यो जनै बनाउने उद्योग तपाईँले खोल्दा हुँदैन?
झन् अब अहिले चाइनाबाट त्योभन्दा सस्तोमा आएपछि त्यसलाई त दिनु पऱ्यो नि त, कस्टममा सुविधा दिनु पऱ्यो। धागो पनि नेपाली शुद्धताको कुरा होला, हिजो बाँके बर्दियाको खेती कहाँ पुग्यो त्यो काउन्ट गर्नु पऱ्यो, बुझ्नुभयो नि। त्यसले गर्दा के छ भने खपतको कुराको पूर्वाधारको बजार नबनाइकन अब टायर उद्योगको कुरा आइरहेछ नि। आज 22,000मा गोर्खालीले टायर बनायो भने 13,000मा चाहिँ बजारमा आउने हो भने के हुन्छ? त्यो 13बाट चाहिँ त्यसलाई 27 पुग्ने त कस्टम लाउनु पऱ्यो नि त।
हो।
कस्टम लाउँदा चोरीको बाटोबाट आउनलाई कसरी रोक्ने भन्ने कुरा हेर्नु पऱ्यो, बुझ्नु नि। त्यो त पूर्वाधार नबनाइकन गरेको घोषणाले काम गर्दैन। अहिलेको चाहिँ बजेट के हो त भने पूर्वाधार नबनाइकन गरेको घोषणा हो। यति दुईटा कुरा बाहेक मैले तपाईँलाई भने पर्यटनमा यो गर्ने भनेको छ। पर्यटन व्यवसायले पर्यटनमा जति मेहनत गरेर पैसा लिएर आउन सक्छन् उनीहरूलाई थप सुविधा दिने कुरा के हुनु पर्यो भन्दा प्रकाश शरण महतजीले भ्याट लगाइदिनु भयो, त्योभन्दा पछाडि लाग्यो नि त डलर भित्रिने सोर्समा लागेको भ्याट, टिकटिङमा लागेको भ्याट त्यो त हटेन हो। भनेपछि त्यहाँबाट पनि जम्मा चाहिँ 12 अरब पैसा उठ्थ्यो, ए यो पनि एउटा थैलो भयो भनेपछि राज्य के हो त भने दिने भन्ने कुरामा छैन, बुझ्यो नि, राज्य लिने भन्ने कुरामै रहन्छ। तर दिने भन्ने कुरा यो पल्ट अझै मोर 5 इयर्स हाइड्रोलाई दिनुपर्छ, बुझ्नुभयो नि। तिमी पैसा कहाँबाट खोजेर लिएर आऊ तर हाइड्रोमा लगानी गर। अन्तर्राष्ट्रिय मुद्रा कोषदेखि अन्तर्राष्ट्रिय फाइनेन्सियल इन्स्टिट्युसनले के सोचिरहेको छ भन्दा ए नेपाल यस्तो गरिब मुलुक सोच्दै नसोच 450 400 मेगावाटबाट 3800 4000 मेगावाट बनाउँदा त हामीसँग त एक पैसा पनि लिएन भन्ने हिसाबले उसले चाहिँ डिप्लोमेटिकल्ली कालो सूचीमा हालिदिएको कुरा हाम्रा यहाँका पार्टी र यहाँका व्यवसायीले नबुझ्ने, यहाँका अर्थ जगतका अर्थका दिग्गजहरूले नबुझ्ने। अनि चाइनाबाट प्लेन किन्यो भने भरमा आइकाओले चाहिँ हामीलाई चाहिँ युरोप उड्न नलाएको प्रतिबन्ध गरेको कुरा हामीले नबुझ्ने। त्यो त के हुन्छ भने डिप्लोमेटिकल्ली गर्ने कुरा के हो त भन्दा त्यो कुरा सरकारले गर्न सकेन, त्यो कुराको घाटा हुन्छ। न भोलि पर्यटन रहन्छ, पर्यटनमा ठिक छ 3 स्टार होटल खोल्नलाई तिमी 3%मा कति पैसा चाहिन्छ लैजाऊ भन्नुपर्छ नि सरकारले बजेटमा। तर तिमीले के भन्नु पर्यो, भुटानको जस्तो खपत नेपाली वस्तु यो जिल्लाको यो को मात्रै खपत गर्नुपर्छ। त्यहाँ चाहिने आलु होला, त्यहाँ चाहिने प्याज होला, त्यहाँ चाहिने टमाटर होला, त्यहाँ चाहिने ब्रोकाउली होला। भनेपछि यो जिल्लाको तिमीले खपत गर्छौ भने 3%मा लैजाऊ पैसा भन्ने खालले बजेटमा एनाउन्समेन्ट भयो पर्यटन कुद्नलाई, बुझ्यो नि। एनाउन्समेन्ट हाम्रा कारणले जलेको होटल हो, तिमी कति पैसा चाहिन्छ, तिमी हाम्रा कारणले बिग्रेको पर्यटन उद्योग सुचारू गर्नलाई तिमीले यो ढङ्गले पैसा लिएर जाऊ भनेर कुन उद्योगलाई भन्यो बजेटमा?
भनेपछि यो बजेट व्यापारी व्यवसायी उद्योगी मैत्री छैन, भएन, होइन?
छैन। यसले के हो भने पास मार्क्स छ, 40 काटे छ, आउनुपर्छ के हो त, जेनजी गभर्मेन्ट होइन पर्थ्यो, 80 85 90 आउनु पऱ्यो, 40 काटे पास त
डिस्टिङसन आउनु पर्थ्यो। भनेपछि अहिले जसले यो बजेट वा वा गरिरहेका छन् तिनले बजेट बुझेकै छैनन्। त्यसो भए
अहिले साउन भदौको 20 गतेसम्म पर्खिनुहोस् प्रकाशजी, अरू केही भन्नु।
के हुन्छ भदौ 20 पछि?
भदौ 20 गतेसम्म प्रचण्ड अहिले तनावमा होलान्, त्यो बिरामी हुनुहुन्छ।
बिरामी हुनुहुन्छ प्रचण्ड।
बानेश्वरको मुभमेन्टको बेलामा त म पनि पुगेको थिएँ, त्यो जुन 23 गते त्यो मुभमेन्टमा सबैभन्दा बढी मान्छे कसले डिप्लोमेटिकली त्यहाँ पठायो?
प्रचण्डले पठाए।
प्रचण्डले पठाए। हो, त्यो मान्छे पठाएको हिसाब किताब त उहाँले फिर्ता गर्नु पर्ला नि त। म फेरि सिनियर लिडरसिपलाई सम्मान गर्छु है, म अहिले पनि भन्छु प्रकाशजी, मेरो सम्मान शेरबहादुरप्रति गर्नु पर्यो, केपीप्रति र प्रचण्डप्रति।
सम्मानसहित हिसाब किताब गर्नु पर्यो, तपाईँको कुरा त्यही हो।
उनीहरूले जुन राष्ट्रियताको सवालमा अहिलेको युवा पुस्ताले धान्दैन है, धान्ने स्थिति देखिरहेको छैन। देश रह्यो भने मात्रै राजनीति रहन्छ, देश रह्यो भने मात्रै अर्थतन्त्र रहन्छ। पहिला देश हो भन्ने कुरा चाहिँ जुन दिन देश हुँदैन नि, जुन दिन देश अप्ठ्यारोमा पर्छ नि त्यो दिन मात्रै थाहा हुन्छ। अहिले युक्रेनका आम जनतालाई के थाहा छ, देश के रहेछ भन्ने थाहा भइरहेछ, बुझ्यो नि। यिनै खाडी मुलुकका राज्यलाई पनि अहिलेको युद्धको कारणले गर्दा कुन बेलामा चाहिँ इरानले आफ्नापट्टि चाहिँ फर्काइदिन्छ भन्ने हिसाबले अमेरिकाले त पुरै धान्न सकेन नि त। नसाएको कारणले हामीले भयङ्करै दोस्ती गर्दा पनि घाटा गरेछौँ भन्ने यो कुरा त बुझिरहेछन् नि त।
होइन, अहिलेको सरकार त भूतले खाजा खाने बेलामा बनेको सरकार जस्तो भयो कि सबै अब्जसको भारी बोक्नु पर्यो। हेर्नुहोस् त, खाडी युद्धको मार परेको बेलामा सरकारको नेतृत्व गर्नु पर्यो, मूल्यवृद्धि आकाशीय, तर पनि जनताले स्वागत गरे।
आजका
यो अन्तर्राष्ट्रिय कारणले हो भने विरोध गरेनन् हेर्नुहोस्।
आजका दिनमा पनि एज अ पब्लिकको के एज अ पार्टीहरूले पनि धेरै विरोध गरिरहेको स्थिति छ। किन 100 दिन मोरलेस कटेको छैन नि त प्रकाशजी। हो, कमसेकम के छ भने काम गर्नेलाई काम गर्न दिनुपर्छ।
होइन, विरोध गर्न त नैतिकता पनि हुनु पर्यो नि पुराना पार्टीसँग।
होइन होइन, दुईटा चिज के रहन्छ भन्दाखेरि राष्ट्रियताको सवालमा पुराना पार्टीले नैतिकता बेचेको थिएन, बुझ्नुभयो नि? यसमा क्लियर हुनुहोस् प्रकाशजी। राष्ट्रियताको सवालमा फेरि पनि मैले दोहोऱ्याएँ, पुराना पार्टीहरूले नैतिकता बेचेका थिएनन्। उहाँहरूले पनि अब काम गर्दै हुनु होला। परराष्ट्र मन्त्री इन्डिया पनि जानुभएको छ, अहिले चाइना पनि पुग्नु भएको छ। हतार हतार चाइना किन कुद्नुभयो त्यो पनि उहाँहरूले बुझ्नुभयो होला। हो, त्यो भएर के छ भने भारत के चाहन्छ, चिन के चाहन्छ, छिमेकी जतिसुकै खराब होस्, छिमेकीलाई रुष्ट बनाएर टाढाकालाई खुसी बनाउने काम राम्रो होइन, बुझ्नुभयो नि?
अवश्य।
त्यो कुरा उहाँहरूले बुझ्नलाई 60-70 दिन सरकार चलाउनु पर्यो, बुझ्नुभयो नि? र देश जोगाउने कुरा प्रचण्ड, केपी र शेरबहादुरले धेरै डिप्लोमेटिकली जोगाएको। मेरो आग्रह त प्रधानमन्त्रीज्यू हुनुहुन्छ बालेन शाह, प्रतिपक्षी दलको नेता हुनुहुन्छ गगन कुमार थापा, देश जोगाउने कुरा अलिक प्राथमिकतामा राखेर तपाईँहरूको बिचमा पनि घनीभूत छलफल गराइदिने, मिटिङ गराइदिने, भेट गराइदिने, सर्वदलीय संयन्त्रको मिटिङ चाहिँ रविले बोलाउने होइन, प्रधानमन्त्रीज्यूले बोलाउने हो, बुझ्नुभयो नि? त्यो भएको कमजोरी कसले केलाई दिने? रविजीसँग त अलिअलि मोर विवेक रहेछ भन्छु मैले, उहाँले अलिअलि ट्राई गरिरहनु भएको छ। तपाईँहरू के हो त भन्दै गर्दा देश जोगाउने कुरा ठुलो हो, अनि मात्रै राजनीति र अर्थको कुरा रहन्छन् प्रकाश। देशै यही पाराले गइयो भने
होइन, प्रधानमन्त्री बालेन शाह त अन्य राजनीतिक दललाई नामेट बनाउने गरी राजनैतिक रूपमा लागिराख्नु भएको छ। अब स्थानीय तहको निर्वाचन हेर्दै जानुहोस् न, उहाँले कस्तो परिणाम ल्याइदिनुहुन्छ।
होइन, यस्तो हो। नभए के छ भने
किन छलफल गर्ने सिद्ध्याउन लागेका राजनीतिक दलका नेताहरूसँग?
दुईवटा चिज हुन्छ प्रकाशजी। 64मा पनि हामीलाई उहाँहरूले त अहिले त बोल्न दिनुभएको छ, हिँड्न दिनुभएको छ, काम गर्न दिनुभएको छ, हामीलाई के छ त समस्या र?
छैन, छैन।
64 पछाडि बाटामा हिँडेर हात जय नेपाल गर्ने स्थिति पनि थिएन। आज माओवादी कहाँ छ
खोज्नुपर्ने बेला आयो।
बुझ्यो नि? हात यसरी ठडायो कि यसरी ठडाउनु पर्थ्यो, यसरी हात ठड्यो भने पनि ए तेरो हात झार, होइन भने हामी झार दिन्छौँ भन्ने साथीहरू थिए। समय हो, बुझ्यो नि? तर फाइनली तपाईँलाई भने यो काँग्रेस भनेको चाहिँ दुबो हो, मरे जस्तो हुन्छ, तर पानी स्याहारलाई अलिकति आयो भने पलाउँछ र दुबो पवित्र हुन्छ। त्यो दुबो कहाँ चढाइन्छ थाहा छ? पहिलो पूजा गर्ने गणेश मन्दिरमा चढाइन्छ, बुझ्यो नि? दुबोको पवित्र र दुबोको औषधि धेरै मान छ। त्यस्तै हो काँग्रेस भनेको। जसलाई अप्ठ्यारो पर्छ उसले काँग्रेस खोज्ने हो। हिजो राजालाई अप्ठ्यारो पर्यो, राजाले काँग्रेस खोज्यो। माओवादीलाई अप्ठ्यारो पर्यो, माओवादीले काँग्रेस खोज्यो। फेरि अप्ठ्यारो पर्छ नि रासपालाई, उसले पनि काङ्ग्रेसै खोज्ने हो। त्यसको मध्यस्थकर्ताको बिन्दु भनेको चाहिँ काङ्ग्रेसले मात्रै गर्न सक्छ, अरूले गर्न सक्दैन, बुझ्नुभयो नि? त्यो भएर समय आउँछ, पर्खिनुपर्छ, आत्तिने होइन।
भनेपछि त्यही आशामा हुनुहुन्छ तपाईँहरू।
अहिले नै 100 दिनै नकटिकन होइन यो भएन ऊ भएन भन्ने पक्षमा पनि छैन। पब्लिकले बुझ्न पनि दिनु पऱ्यो नि त, 100 दिन बुझ्न दिनु पऱ्यो। हो,
ल, यो 100 दिनको बिचमा अब पर्सि 13 गते 100 दिन पुग्छ होइन? 100 दिन पुग्नलाई 10 दिन मात्रै बाँकी छ, 90 दिन भयो आज तपाईँ हामी कुराकानी गरिरहँदा होइन?
भयो भयो भयो।
90 दिनको पर्फर्मेन्स कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त?
होइन, 90 दिनको प्रब्लम 40 काटे पास, 33 काटे पास होइन कि 40 काटे पास, 80 90 40 चाहिँ काटे पास, पास भयो।
40 चाहिँ कटाए होइन बालेनले, पास भए होइन?
त्योभन्दा बढी चाहिँ म चाहिँ देख्दिनँ। किन देख्दिनँ भन्दै गर्दा सोच्नुपर्ने यो बजेटमा आउनुपर्ने कुरा के प्रकाशजी, अहिले पनि यो वर्ष पनि 5,13,000ले एससी दिएन के। त्यो 5,13,000 नागरिक चाहिँ कति वर्ष बाँच्छ भन्दा अहिले 14-15 वर्षको भए पनि ऊ बाँच्छ 70 वर्ष मिनिमम आयु राखिदिउँ है। अर्को 55 वर्षसम्म त त्यो अनएजुकेटेड नै बाँच्ने भयो। कतार गए पनि त्यसले बाटो काट्न सक्दैन, मलेसिया गए पनि बोर्ड पढ्न सक्दैन। त्यो नागरिकका लागि उहाँले बजेट त अर्काको बजेटमा चलायो भने त्यो नागरिकलाई तिमी तिम्रो बाआमाको घर जग्गाले गर्दा पढ्न सकेनौ, तिम्रो बाआमाको कमाइको कारणले तिमी स्कुल जान सकेनौ, तिमीलाई हामी के गर्छौँ भन्दा अर्को 2 वर्ष मौका परीक्षाको व्यवस्था गर्छौँ र तिमीलाई चाहिँ हामी कतिमा, कोही 8मा पुगेर छोड्यो होलान्, कोही 7मा छोड्यो होलान्, कोही 6 कक्षामा छोड्यो होलान्, हामी यो वर्ष चाहिँ 6 कक्षाभन्दा माथि पुगेर छोडेकालाई चाहिँ हामी पर्गेल्छौँ र तिनलाई चाहिँ एससी पास गराउँछौँ भन्ने बजेटमा ल्यायो सरकारले। यो खैर बजेट स्वर्णिमजी र बालेनजीको मात्रै हो या रविजीको मात्रै हो?
होइन, बजेटमा सुन्नुहोस्, बजेटमा आम नागरिकले सबैभन्दा बढी गाली गरेको प्रसङ्ग कोट्याउँछु है, म तपाईँलाई जोडिदिन्छु, सम्झाइदिन्छु तपाईँलाई म।
सरकारले
शिक्षा र स्वास्थ्य निःशुल्क गर्नुपर्छ भन्दै चुनावी एजेन्डा बनाए, घर दैलोमा गए, हामी शिक्षा स्वास्थ्य निःशुल्क हजुर भनेर भने, तर त्यही शिक्षा र स्वास्थ्यमाथि कर लगाए, जनताले गाली गरिरहेका छन्, होइन?
त म जोड्दैछु प्रकाशजी, उहाँहरूले के गर्नुभयो त्यो वर्गलाई भन्दा जम्मा 1000 भत्ता दिइरहेकोलाई 2000 भत्ता बाहेकको काम केही भयो? त्यो वर्ग दलित वर्ग छ नि, बुझ्यो नि, भयङ्कर चर्का नारा लिएर आउनुभयो नि उहाँहरूले। त्यो वर्गलाई समेट्नलाई त एजुकेसन नै फर्स्ट होला नि त, बुझ्यो नि। 12सम्मको एजुकेसनको जुन पूर्वाधार पुरानो सरकारले बनाइदिएको ठाउँमा त बनेको पूर्वाधारमा लगानी गर्ने कुरा थियो। तिमी 8 कक्षा मात्रै या 9 कक्षा मात्रै पढेको विद्यार्थीलाई हामी के गर्छौँ, तिम्रो बाबाआमालाई ढुटो पिठो पनि हामी व्यवस्था गर्छौँ, बाँकी रहेको एजुकेसन फर्स्ट हो, एजुकेसन हामी 12 कक्षा तिमीलाई सक्ने व्यवस्था हामी गर्छौँ भन्ने हो भने के हुन्छ? अर्को वर्ष अर्को हुँदै गर्दा एजुकेसनमा 12 कक्षा सक्ने दायित्व होइन। अघिल्लोपल्ट 4 चरणले एससी दिएनन्, अहिले 5 13ले दिएनन्, अर्को वर्ष पनि 4.5-5 लाख विद्यार्थी एससी नदिने विद्यार्थी त त्यो भनेको त अर्को 55 वर्षसम्म त रहिरहन्छ। त्यो वर्गसम्म जहिलेसम्म राज्यले लगानी गर्दैन, जस्तो अस्ट्रेलिया र अमेरिकामा के हुन्छ, युकेमा के हुन्छ, म जोड्छु यो पनि। जस्तो तपाईँ र तपाईँको मिसेसको झगडा भयो, घरमा बच्चा छ, बच्चालाई स्कुल जाँदा पहिलो कुरा के सिकाइन्छ, घरमा बाबाआमाले पिटे भने यति नम्बरमा डायल गर भनेर सिकाइन्छ, बाबाआमाको झगडा भयो यति नम्बरमा डायल गर भने चाहिँ यी बाबाआमाले यो बच्चा पाल्दैनन् भने चाहिँ त्यो ओडाले लगेर पाल्छ, राज्यले खर्च बिगार्छ के। अब अहिलेको परिस्थिति त्यो त रहेन। त्यो वर्गमा जहिलेसम्म राज्यले लगानी गर्दैन, लगानी गर्नलाई त पैसा चाहियो, पैसा त व्यापारीबाटै रेभेन्यू उठाउने हो। यही 3850 मेगावाटलाई 10,000 मेगावाट भएपछि पैसा आउने होला भनेर चाहिँ हाइड्रोमा लगानी गरेको व्यवसायलाई पनि के हो त भन्दा अब पेलियो अरू भनेपछि त्यो व्यवसाय पनि बाहिर गयो भने के हो त भन्दा विदेशी दात्री निकाय र फाइनेन्सियल इन्स्टिट्युसनले के हेरे भन्दा 450 मेगावाटबाट 3850 मेगावाट बनाउँदा हामीसँग 1 रुपियाँ सहयोग मागेन यार, हाम्रो ऋण लिएन यार, नेपाली त भित्रभित्र यो कालो धन पहेँलो धन सेतो धन चलाएर त यिनीहरू त आफै लगानीकर्ता भएछन् भन्ने किसिमको बुझाइ भएपछि उनीहरूले के गरे, डिप्लोमेटिकल्ली नेपाललाई के गरे, कालो सूचीमा ग्रे लिस्टमा हाले, बुझ्यो नि, ग्रेबाट कालो हाल्ने तयारीमा छन् उनीहरू। भनेको अर्थ के हो त, फेरि थिच्ने हो नि त। त्यो थिच्नेबाट बाहिर निक्लिने कुरा के होला भनेदेखि यो कुरा त म्यानेज गरेर निक्लिने कुरा हो त। अन्तर पार्टी संवाद पनि चाहिएला नि त, व्यवसाय पनि चाहिएला नि त। त्यो कुरामा उहाँहरूका कमजोरी छन्। यसले
हेर्नुहोस् है, केही राम्रा काम पनि भएको छ है। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने भएको छ, पोखराबाट फ्लाइ दुबईले सिधै दुबई लैजाने भएको छ, पोखराका मान्छे काठमाडौँ आउनु नपर्ने भएको छ।
त्यो बनाइदिएको कसले, त्यो बनाइदिएको कसले? उहाँहरूको नजरमा शेरबहादुर केपी र प्रचण्ड फटाहरूले बनाइदियो होइन?
बनाइदिए, अरबौँ घुस खाए, भ्रष्टाचार गरे, तर चालु गरेनन्। हेर्नुहोस्।
ए सुन्नुहोस् न, के हुन्छ भने धेरै कुरा मिल्नुपर्छ, हेर्नुहोस्, बुझ्यो नि, सहिलो छैन यो नेपाल राज्य भन्ने चलाउनु। त्यो भएर मैले यो सरकारको धेरै विरोध नगरेको। सरकार चलाउने इजी चिज होइन, देश जोगाउने इजी छैन। त्योभन्दा हामी विरोध गर्नेले पनि ठिक्क विरोध गर्नुपर्छ, देश जोगाउने गरी विरोध गर्नुपर्छ, इरिटेटिभ हुने गरी विरोध गर्नु हुँदैन। देश जोगाउने कुरा ठुलो। अब आजका मितिसम्म कमसेकम के हो त भने डिप्लोमेटिकली प्रेसर भएको छ चियापत्ती रोकेर, तर प्रत्यक्ष इफेक्ट भएको छैन। जुन दिनबाट
होइन, चियापत्ती बिग्रिँदैन कि 2 वर्ष स्टोरेज गरेर राख्न पनि मिल्छ कि।
त्यो त अब त सरकारले के गर्ला त्यो फरक कुरा। अब बाँकी रहेको कुरा के छ भने भारत र चिनको नीति के हो, नीति यो सरकारले बुझ्नु पर्दैन। त्यो लिपु लेक लिम्बुवा धाराको नाका किन खोलेको भन्ने कुरा यो सरकारले सूचना राख्यो कि राखेन?
तपाईँ त कैलाश मानसरोवर यात्रा गराउने एकजना व्यवसायी, पर्यटन व्यवसायी। ल भन्नुहोस् त, भारतले त्यो नाका खोलिदिँदा नेपालको कैलाश मानसरोवर लैजाने त्यो तपाईँको व्यवसाय त चौपट भयो होला नि।
होइन, यस्तो हो प्रकाशजी, त्यसलाई अर्को ढङ्गले लिएर जान सकिन्छ, लान जान सक्ने ठाउँ छन् सर, फरक पर्दैन।
हामीलाई फरक पर्दैन नेपाललाई?
भनेको जति कैलाश जान चाहन्छन् त्यति मुक्तिनाथ भिजिट गर्न चाहन्छन् हो।
हो हो,
र यो भारत सरकारले चाहिँ किन खोलेको हो भन्ने कुरा यो माइक्रो लेभलमा सुन्न जरुरी छ है।
किन हो भन्नुहोस् त, संक्षिप्तमा भन्नुहोस् है।
अहिले 25,000 नागरिक चाहिँ कैलाश भ्रमण गर्छन् नेपालको बाटोबाट, जब 25,000, यो 5 लाख हुनेवाला छ।
जम्मा 25,000।
5 लाख कसरी हुन्छ प्रकाशजी भन्दा त्यहाँको प्रदेश सरकारले एउटा नागरिक कैलाश गयो 65 वर्ष भरेको भने उसले 1 लाख आइसी चाहिँ उसलाई अनुदान दिन्छ, चाहिन्छ 2 लाख प्लस आइसी, तर 1 लाख चाहिँ गभर्मेन्टले दिन्छ।
ओहो,
त्यो 1 लाख गभर्मेन्टको पाएपछि के हुन्छ भने 5 लाख नागरिक वर्षको चाहिँ भ्रमण गर्छ। 5 लाख नागरिक चाहिँ नेपालको बाटोबाट भ्रमण गर्ने हो भने नेपालको इन्डियासँगको बजेट घाटा कति हुन्छ तपाईँले क्यालकुलेसन गर्दै गर्दा हामी अलमोस्ट 1 खरब 65 अरबको ट्रान्जेक्सन हुन्छ हामीसँग चाहिँ भारतबाट नेपालको। त्यो भनेको हामीले पेट्रोलको पैसा तिर्यो भन्दा पनि बढी पैसा भारतबाट नेपाल आयो पैसा।
आयो।
त्यो कुरा भारतले राम्रोसँग बुझेको छ। त्योभन्दा के चाहन्छ ऊ, आफ्नै भूमिबाट चाइनासँग ट्रेड गर्न चाहन्छ, ऊ 5 लाख नागरिक आफ्नैबाट लान चाहन्छ, लोन नदिने रणनीति हो पहिलो कुरो।
आफ्नो पैसा विदेश जान नदिने योजनामा छ।
अब चिन के चाहन्छ भन्दा चिनको जुन यो भूमि छ नि, यो हाम्रो केरुङ भयो, कोदारीको भूमिभन्दा माथि चाहिँ पुरै प्लेट हो के भनेको माउन्टेन छन् त्यहाँ, तर के छ भने ठुल्ठुला चाहिँ
पत्थर।
होइन, हाम्रा प्लेटो भनेको चाहिँ ठुल्ठुला के छन् भन्दा फाँटहरू पनि छन् के। ती फाँटहरूमा चाहिँ के हो त भन्दा सिगाचेसम्म ट्रेन आइसक्यो। अहिले हामीले कलकत्ता बन्दरगाह खोलेको 13 वर्ष भयो प्रकाशजी। कलकत्ता बन्दरगाहबाट सामान ल्याउनुभन्दा अगाडि चाहिँ हामी के कोदारीबाट सामान ल्याउँथ्यौँ।
हो।
इन्डियनहरू चाहिँ नेपाल आएर चाइनिज सामान किन्थे, हामीले बुद्धि पुर्याएनौँ। चाइनिजहरू के चाहन्थे भन्दा चाइनिजहरू भैरवामा चाहिँ त्यो पोर्ट सेन्टर चाहिँ खोल्न चाहन्थे, बिक्री केन्द्र, र उनीहरूले ट्राई पनि गरेन। त्यो बिक्री केन्द्र कहाँ कहाँ पुग्यो भन्दा केही चितवन पुग्यो, केही लमजुङ पुग्यो र केही चाहिँ झापा पुग्यो। जुन झापाको टावर बनाएको छ त्यो बिक्री केन्द्र हो, त्यहाँ औद्योगिक कल कारखानाको कन्सेप्ट पनि छ, बुझ्यौ नि।
ए।
अब चाइना के चाहन्छ भन्दा त्यो कलकत्ता बन्दरगाहबाट सामान नल्याउने, त्यो कलकत्ता बन्दरगाहसम्म ल्याउने पानी जहाज ठुला फेरीहरू चाहिँ सामान बोक्ने कन्टेनर भनौँ पानी जहाजहरू चाहिँ मलेसियन र सिङ्गापुरियनहरूका छन्। त्यो भएर अब सामान डाइरेक्ट दिल्ली लान पनि त्यहाँबाट 8.5 घन्टामा चाहिँ डम्फर भन्छ नि, सामान बोक्ने डम्फर हामीले ल्याइरहेको, त्यो डम्फरबाट पनि त्यहाँबाट ट्रेनमा लिएर जाने त्यहाँसम्म, र त्यहाँबाट चाहिँ डम्फरबाट दिल्ली लाँदै गर्दा पनि 8 घन्टामा पुग्छ। र त्यो ट्रेड चाहिँ 1 अरब जनसङ्ख्या भएको चाइना पनि हामीलाई झुक्क्याइरहेछ, तिमीहरूलाई म केरुङबाट खोलिदिन्छु भन्ने हामीलाई लालिपप दिइराख्ने, तर यही नुवाकोटबाट केरुङसम्मको बाटो पनि उड्न बनाइदिने। हाम्रा पनि उपसचिव सहसचिवज्यूहरू आफ्नो पैसा हालेर त्यो बाटो नबनाउने, ऊ पनि नबनाइदिने, ऊ पनि अरबौँ होइन खरबौँको ट्रेड चाहिँ त्यो बाटोबाट गर्न चाहन्छ। उनीहरू दुइटाको स्वार्थ मिलेको छ। अब हामी त्यो कुरा बुझ्दैनौँ। हामी त्यो कुरा बुझेर हामीले छलाङ कसरी मार्ने हो भन्दा हामीसँग मुक्तिनाथ छ, हामीले कोरला नाका चाहिँ हामीले खोल्ने, बुझ्नु नि। भिजा चाइनाको भिजा सेन्टर चाहिँ पोखरामै राखिदिने, पोखराका होटल पनि चल्छन्, बुझ्नु नि। भिजा बनाउनलाई 3 दिन चाहिँ समय राखिदिने त्यहाँ, 3 दिन त पोखरा बस्यो नि त इन्डियन नागरिक, पोखराको होटल पनि पुरै भरिभर, अहिले मात्रै होइन, 7 महिना 4 महिना 5 महिना त कैलाश चल्दैन नि त हिउँ पर्ने मुलुकमा।
हो। सधैँभरि बराबर।
सेप्टेम्बरको इन्डबाट सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी भने चाहिँ 6 महिना चल्दैन, अक्टोबरसम्म चल्न सक्छ बरु, नोभेम्बरबाट चाहिँ चल्दैन, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च 5 महिना चाहिँ चल्दैन हिउँको कारणले। अनि त्यो बेलामा दर्शन मात्रै कार्यक्रम राख्न त सकिन्छ नि त, भने त्यो कहिले बुझ्ने
सकियो। भनेपछि पर्यटक भित्राउने मास्टर प्लान बनाउनु पर्यो।
पर्यो, पर्दैन पर्दैन पर्दैन।
हामीलाई केही फरक पर्दैन कैलाश मानसरोवर जाने बाटो खोलेर, होइन?
त्योभन्दा प्लेन पनि चल्छ, हामीले सस्तोमा दिन्छौँ नि त। कोरला नाकाबाट हामीले गर्ने बित्तिकै हामी 4 डेजको प्लान दिन्छौँ, दर्शन मात्रै गर्छौ भने 3 दिन यता बस्छ, 4 दिनमा दर्शनको प्रोग्राम लिएर आऊ। जस्तो हाम्रो शेखर दाई जानुभएको थियो क्या दर्शनलाई मात्रै, परिक्रमा चाहिँ 3 दिन कोरा गर्नुपर्छ होइन। अब हुँदै गर्दा परिक्रमा सहित गयो भने 7 दिन 8 दिन गयो भने अहिले 11 दिन चलिरहेको छ प्रकाशजी। डिस्टेन्सन छोटो हुन्छ, हामीले के छ भने बेच्न चाहिँ सक्छौँ, किनकि हामीसँग मुक्तिनाथ छ, बुझ्यौ नि। हामीसँग के छ, मनोकामना छ, हामीसँग रुट नयाँ बनाउनु पर्यो र व्यवसायीलाई सुविधा दिनु पर्यो।
भनेपछि रुट नयाँ बनाउनु पर्यो।
तिमी कोरला नाकाबाट लिएर जा, जस्तो कोरला नाकाबाट टुरिस्ट लानलाई $200 रेस्ट्रिक्टेड एरिया राखिदिएको छ, खम्बाभित्र कहिले भयो? अब त्यो खम्बाभित्र युरेनियमका नाममा त्यो बाटोलाई के गरेछ, पर विकको $200 राखिएछ, त्यो हटाइदिनु पर्यो। तिमी जान सक्छौ, तिमी $50 जाऊ, हो, तिमी चाहिँ यो ढङ्गले जाऊ। 3 दिन डकुमेन्ट बनाउनलाई पोखरा पनि चल्नु पर्यो, फेरि पाउने बित्तिकै फोहोर गर्नलाई मात्रै बाटो खोल्नुपर्छ भन्नेमा छैन म, बुझ्यौ नि।
पर्यो।
3 दिन पोखरा बस्दा पोखरा पनि चल्यो, 4 दिनको टुर हुन्छ, 7 दिनमा ऊ फर्केर फर्किन्छ, पुग्छ, दर्शन गर्छ, फर्किन्छ।
ल यो त तपाईँको पर्यटक भित्र्याउने एउटा नयाँ रोड म्याप भयो, होइन? सरकारको पर्फर्मेन्सलाई हेर्ने हो भने आम नागरिकहरू सुदन गुरुङ गृहमन्त्रीमा आइसके पछाडि निकै उत्साहित छन्, तर उनका गुड मर्निङ स्टाटसहरू आउन सकेका छैनन्।
होइन
हेर्नुहोस्, सुदन गुरुङको आगमनलाई तपाईँले कसरी लिनु भएको छ?
यस्तो हो कि तपाईँले के बुझ्नुहोस् भने
किनकि उनले पदभार ग्रहण गर्दै गर्दा दरबार हत्याकाण्डको वास्तविकता म खोजी गर्छु, अनुसन्धान गर्छु भन्नुभयो।
दुईवटा चिज हो। अब यो रामचन्द्र पौडेलले राष्ट्रपतिलाई कहाँ तलाउन सकिन्छ र आफ्नो राष्ट्रपति बनाउन सकिन्छ भन्ने उहाँहरूको मास्टर प्लान हो, बुझ्नुभयो नि। अब त्यो मास्टर प्लानमा उहाँहरू सफल असफल के हुनु होला, किन रामचन्द्र पौडेलज्यूले त सहयोग गरिदिनु भएको छ, राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यूले त अहिले उहाँहरूलाई त भनेको कुरा सबै मानिदिनु भएको छ। उहाँहरूले अध्यादेश ल्याउनु भयो, अध्यादेश बिना पनि जान सकिने परिस्थिति थियो भन्दाखेरि त अहिले एज अ पब्लिकमा चाहिँ के हो त भन्दा 100 दिन नकटेका कारणले पनि र आम व्यवसाय पनि के हो त भने अहिले बोलेर गर्नुभन्दा अप्सन खोजिरहेको परिस्थिति थियो। जस्तो हिजोको गभर्मेन्ट हुँदै गर्दा विनोद चौधरीजीले चाहिँ अप्सन खोज्नुभयो, आज उहाँले फेरि बाहिर लगेकै पैसा नेपालभित्र आउँदा चाहिँ ह्याप्पी हुने भयो। आम नेपाल मात्रै व्यवसाय त के छन् त भन्दा अब यहाँ बस्ने कि कुनै चोर बाटोबाट बाहिर जाने, यहाँ बस्ने कि चोर बाटोबाट बाहिर जाने, योभन्दा अगाडि बढी भएका मुलुकमा अपर्च्युनिटी कस्ट भएका मुलुकमा जाने भन्ने किसिमका अरू व्यवसायी जो नेपाल मात्रै भनेर बसे नि ती व्यवसायी चाहिँ तिरिमिरी झ्याइमा छन्। त्यो तिरिमिरी झ्याइ भएका व्यवसायीले अलिकति मौन बस्यो भने सुदन गुरुङजी त सफल होलान्, त्यसमा मेरो केही पनि छैन भन्नु। तर स्वर्णिम वाग्लेजी अर्थमन्त्री असफल हुन्छन्। ज्यान चाहिँ चल्ने मुटु चाहिँ नचल्ने भएका दिन चाहिँ सरकार के हुन्छ त्यो चाहिँ तपाईँ आफै भन्नुहोस्, मैले भन्ने कुरा होइन। ज्यान चल्यो, मुक्का पनि चल्यो हो, तर के हो त नि मुटु चाहिँ चल्दैन। मुटु भनेको चाहिँ अर्थतन्त्र हो। त्यो कुरा अब स्वर्णिम वाग्लेजीले कन्ट्रोल गर्ने कि नगर्ने उहाँका
होइन, अर्थतन्त्रको दोहन गर्ने माफियाहरू, बिचौलियाहरू, तस्करहरू, दलालहरू पक्राउ पर्दा देशको अर्थतन्त्रलाई के असर पर्छ भन्नुहोस् न।
होइन। तिनले दोहन गरेको सम्पत्ति नेपाल फर्काएर ल्याएर नेपालमा लगानी गर्ने हो के?
अहिले भट्टहरू, अग्रवालहरू परेका छन्, अब यसपछि ढकालहरू पर्दैछन्, चौधरीहरू पर्दैछन्।
हो। अब यस्तो भट्टहरू, चौधरीहरू, ढकालहरूले के गरे?
अनि
जस्तो मलाई पर्सनली केही छैन, विनोद चौधरीले आजको दिनमा पनि कति मान्छेलाई रोजगारी दिन्छन्, कति ट्रेड गर्छ, कति ट्याक्स तिर्छन् उनको?
त्यो गरेका छन् भनेर लुट्न दिने, छुट दिने उनलाई।
होइन, त्यसमा कन्ट्रोल गर्ने। तर के हो त नि, तिम्रो बाँकी रहेको अन्त भएको सम्पत्ति पनि नेपालमा ल्याएर लगानी गर भन्ने कि तिमीले अब अरू बाँकी रहेका मान्छेलाई पनि चोर बाटोबाट तिमी बाहिर लैजाऊ भन्ने।
चौधरीले किन नेपाल ल्याउँछ? उनले त नेपालभन्दा बाहिर ठुलो साम्राज्य बनाइसक्यो।
बुझ्नु। अब अर्को कुरा भनिदिन्छु म तपाईँलाई। जस्तो तपाईँले आइएमई ग्रुपको अध्यक्षको कुरा गर्नुभयो होला, उनले कमायो होलान्, उनी चप्पलै पड्काएर गोर्खाबाट आउनु। म पर्यटन क्षेत्रकै हो, मैले अलि रेस्पेक्ट गर्ने पर्यटन व्यवसाय पनि हो बागलुङबाट।
बागलुङबाट आएका।
आज उनले कतिलाई रोजगारी दिए? एउटा चाहिँ भाङसङ मात्रै उम्रिने, झार मात्रै उम्रिने ठाउँलाई के गरे, विकास गरेर चाहिँ एउटा कन्सेप्टमा काम गरिरहेको मान्छेलाई के छ भने धेरै लखेटियो भने लखेटेका दिन के हुन्छ भने उनले चाहिँ आँखा झिम्काइदियो भने हजारौँ मध्यम व्यवसायीले के गर्छन्, आँखा झिम्क्याउँछन्। त्यो हुँदा ज्यान चाहिँ चल्छ प्रकाशजी, मुटु चाहिँ चल्दैन। क्लियर गरिदिएको छु मैले।
सुन्नुहोस् है, भारतमा जसरी मोदी आइसकेपछि पुराना व्यवसायहरू विस्थापित भए, नयाँ व्यवसायहरू आए, त्यसै गरी अब नेपालमा पनि नयाँ व्यवसायहरू स्थापित हुन्छन्।
ठिक छ, ठिक छ, होइन, दुईवटा चिज के हो त नि, काङ्ग्रेसमा पुराना पार्टीका नेता मञ्चमा नबस्दा काँग्रेस 2.5 लाखले क्रियाशील रिन्यू नगरे जस्तै हो सरकार पनि।
पुरानैको रजगज चल्नुपर्छ भन्ने अब रहेन। हेर्नुहोस्।
जब पुराना व्यवसायीलाई देशबाट लखेट्ने काम हुन्छ, तिमी अब काम छैन, तिम्रो सबै खाता रोक्का। मैले अघि 8 खरब प्लस भने नि, त्यसको ब्याज नतिर्यादिन नि, ब्याज आउन छोड्यादिन, बुझ्यौ नि? कि हिजो कन्ट्रोल गर्नु पर्थ्यो, अब कन्ट्रोल गर्नेको माध्यम सरकारले ट्राई गरेको छ। के छ भने एउटा ठुलो व्यवसायीलाई अरबौँ ऋण दिनुभन्दा 10 लाखवाला हजारौँ भने त 10 लाख मात्रै डुब्यो नि त।
हो।
ट्राई चाहिँ कोसिस चाहिँ गरेको छ, तर त्यो 10 लाख खाने मान्छेको मुटु हुनुपर्छ कि ऋण भनेको सबैले खाँदैन नि प्रकाशजी, ऋण खाने पनि मुटु चाहिन्छ, मुटुविहीन मान्छेले ऋण खाँदैन। त्यो भएर
सुदन गुरुङले दरबार हत्याकाण्डको छानबिन गर्न सक्छ कि सक्दैन ल भन्नुहोस् त।
त्यो चाहिँ म त्यता पुग्दिनँ। त्यो पुग्ने भनेको के हो त भन्दा दरबार हत्याकाण्डको छानबिन भएका दिन अम्लो त सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेललाई ठडायो हो नि त। म चाहिँ के सोध्छु भन्दा अहिले कङ्ग्रेसको भातृ संस्था भएर जो तरुण दल नेवी सङ्घका साथीहरूले के गर्छन् हेर्छु, उभिन्छन् कि उभिँदैनन्। पार्टी सभापति एक्लै उभिनुहुन्छ कि हामी जस्ता देशभरिका?
होइन, राष्ट्रपति त त्यति बेला गृहमन्त्री नै हुनुहुन्थ्यो, उहाँको के नै भूमिका छ र हेर्नुहोस्, घटना मध्यरातमा घट्यो,
होइन, यस्तो होइन, त्यो दुईवटा चिज हुन्छ के।
के चिज हुन्छ?
दुईवटा चिज के हुन्छ भन्दै गर्दा मैले तिमीलाई प्रत्यक्ष भने होइन भन्दै गर्दा पनि मैले तपाईँलाई अम्लो ठडाएँ नि, यहाँ ठडाइरहेको छु नि, अम्लोले अरू चाडाले चाहिँ मलाई हेरिरहेको छ नि त, तिमीलाई ठडायो होइन भनेर चाहिँ भनिराख्ने, तर चाडाले के गरेछ, राष्ट्रपतितिर हेरिरहेछ। त्यस बेलामा काँग्रेस के गर्छ, प्रचण्डज्यू के गर्नुहुन्छ, अस्ति बानेश्वरमा अघि भने नि मान्छे सबैभन्दा बढी पठाउने प्रचण्डज्यू के गर्नुहुन्छ। मेरो त अहिले पनि सिनियर लिडरप्रति रेस्पेक्ट छ, युथहरूले केही ट्राई गरिरहेछ त्यो ठिकै हो, बुझ्नुभयो नि।
हजुर।
तर के हो त भन्दै गर्दा देश जोगाउने भन्ने कुरा चाहिँ ठुलो चिज हो है प्रकाश। आज फेरि भनेको छु, जब आफ्ना देशको हातको हरियो भए पनि पासपोर्ट आफ्नो देशको हुने नहुने भन्ने कुरा धेरै खतरा चिज हो, बुझ्नु?
अवश्य अवश्य हो।
अन्तर्राष्ट्रिय जगतले इमिडिएट नलिएर फरक कुरा हो।
देशै रहेन भने त्यो देशको नागरिक रहनुको के अर्थ हुन्छ हेर्नुहोस्।
तपाईँ जापान जानु, एकपल्ट प्रकाशजी तपाईँ जापान जानु अनि इङ्ग्लिसमा बोल्नु त्यहाँको जापानिजमा मरे उत्तर उनले इङ्ग्लिसमा दिँदैन हो।
जाने पनि बोल्दैन इङ्ग्लिसमा।
किन बोल्दैन? सीमा चाहिँ उसको अमेरिकाले रक्षा गरिरहेछ, तर रक्षा बजेट कति तिर्नु परेछ।
अह
भोलि हाम्रो परिस्थिति त्यस्तै आयो भने अलिक गाह्रो होला, बुझ्नुभयो नि?
ल अब अन्तिम प्रसङ्ग, निकै लामो कुराकानी गरिसकौँ। यति बेलाको संसद यो संसद जस्तो भएन, संसदीय मर्यादा जननिर्वाचित सांसदहरूले पालना गर्न सकेनन्, हर्क साम्पाङको हर्कत हेरी साध्यै भएन, अन्य सांसदहरू अभियान चलाउँदा चलाउँदै संसदभित्र पसे। यो संसद चाहिँ एकदमै 12 कक्षाको कक्षा जस्तो भयो भनेर भन्न थालेका छन्।
यो लजिकल्ली कुरा उठ्नु पर्छ नि त।
अह
अघि मैले भने नि, कतारबाट फर्केर आएर आएको मान्छेले नागरिकले चलाइरहेको पठाओको 13% ट्याक्स भयो भनेर कुनै सांसदले बोल्यो? दलितको छोरोले स्कुल जान सकेन भनेर कुनै सांसदले बोल्यो? 5,13,000ले एससी दिएन, उसले पढ्न पाउनुपर्छ भनेर कुनै सांसदले बोल्यो? त्यो बोल्न नसक्नेहरूको झुन्ड संसद भवनमा गइसकेपछि अनि उहाँहरूले बोलिदिनु होला भन्ने हुन्छ। उहाँहरूलाई त अहिले रमाइलो छ नि, म यसरी आएको, म बुझेँ होइन होइन, संसदको औचित्य त सकिनै हुँदैन, संसदीय व्यवस्थाभन्दा बाहिर जान हामी सकिँदैन, हेर्नुहोस्, बुझ्नुभयो नि?
यो संसदको औचित्य सकिन आँट्या हो। है, संसदको औचित्य नसकिकन प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने बाटो खुल्दैन भन्ने बुझाइ छ।
तर त्यहाँ होइन, त्यो चाहिँ यस्तो हो, नर्मली के छ भने उहाँहरूले ट्राई गरिरहनु भएको छ, अलि मेच्योर चाहिन्छ भन्ने कुरा त्यो मेच्योरिटी त्यहाँ पनि खोज्यो, बुझ्नुभयो नि? मेच्योरिटी किन खोज्यो भन्ने त हुन त अर्जुन दाई अलिकति बिरामी पोस्टमा पनि बसेर पनि बोल्नुभयो, तर अर्जुन दाई बोल्दै गर्दा त्यो संसदले को खोजिरहेको छ भन्दा महेश आचार्य खोजिरहेछ।
अह
संसदले दिलबहादुर घरती जस्तो दलितको छोरो बिपीसँग सङ्कट भएको मान्छे खोजिरहेछ, बुझ्नुभयो नि?
अह अह
त्यो खालको मेच्योर लिडरसिप काङ्ग्रेसले पनि पठाउन सकेन। बाँकी रहेको अहिले के छ भन्दा आएका मान्छेहरू जो प्रस्तुतिमा जानुभयो, विधिमा लजिकल कुरा राख्ने मान्छे पुग्नु पर्छ नि त त्यहाँ, विधि पनि त छ नि त।
अह
मैले अहिले बोल्दै गर्दा तथानाम गाली गर्न पाउँछु त?
पाइएन।
पाइँदैन त। त्यो त विधिमा लजिकल्ली बोल्न सक्ने मान्छेहरूको चाहिँ कमजोरी भयो। जस्तो पार्टी सभापतिले जो जो मान्छेलाई टिकट दिनुभयो, जो जो मान्छे चाहिँ चुनाव जितेर जानुभयो, उहाँहरूले ट्राई गर्दै हुनुहुन्छ कङ्ग्रेसको तर्फबाट, तर के हो त भने को बोल्यो भन्दै गर्दा हेर्छ नि त। स्वर्णिम वाग्ले बोल्दै गर्दा र हाम्रो धादिङकी एउटीजना आशिका तामाङको पब्लिकले हेर्ने दृष्टिकोण सेम छ त, पब्लिकसँग त विवेक छ नि त, बुझ्नुभयो नि?
आशिका तामाङ।
पब्लिकको विवेकलाई मिच्न नसक्ने मान्छेहरूको बोलाइ भयो। र अर्को कुरा जुन हल छ पार्टी प्यालेस जस्तो छ कि संसद भवनमै भएको भए के हुन्छ, त्यसले अलिअलि बनिसकेपछि त्यहाँ केही तरङ्ग देला फरक कुरा हो, बुझ्नुभयो नि?
अह अह अब त नयाँ बनिसक्यो। अह
बाँकी रहेको के छ भने एक हलबाट बोलिरहेछ, त्यसले पनि केही इफेक्ट पारो भन्छु।
अह पुरै ब्लू भाइब्रेसन सहितको हल बनेको छ संसदको।
र लजिकल मान्छे जब संसदमा पुग्दैन नि, भने यही तिरिमिरी झ्याइ भयो प्रकाशजी।
अह
लजिकल मान्छे
जे पनि हेर्न त मजा आछ नि त संसदमा, आज कसले के गर्ने हो भन्ने एउटा कमेडी सर्कस जस्तो भएन अहिलेको संसद।
होइन, हेर्न मजा आएको नि, होइन होइन भनेको मैले भने त यो मान्छेले बोल्ला, हाम्रो पक्षमा बोल्ला, हामी सुकुम्बासीको पक्षमा। राजसभाभित्र के हुनुपर्छ, 10 जना सांसद सुकुम्बासीको पक्षमा उभिनुपर्छ। उभियो? कोही उभियो? त्यो 5,13,000 एसी नदिनेको पक्षमा कोही उभियो?
त्यही सुकुम्बासी सांसदहरू उभिएनन्।
कोही उभिएनन्।
अह
त्यो भएर के छ भने वर्गले खोजिरहेछ, मेरो प्रतिनिधित्व भएन भनेर वर्गले खोजिरहेछ। समय आउँछ प्रकाशजी, भदौको 20 गतेसम्म पर्खिदिनु हुनु मैले आग्रह गरेँ।
फेरि आन्दोलन हुन्छ भदौ 20 पछि के हुन्छ?
आन्दोलन गर्नै पर्दैन। स्वर्णिमजीले चाहिँ धर्कपट धेरै भयो भने स्वर्णिमजीले राजीनामा दिनुपर्छ, किन अर्थतन्त्र चल्दैन, ऋण खोज्न सकिँदैन, बुझ्यो नि?
अह
व्यवसायले व्यवसाय एक्सपान्सन हुँदैन, 3850 मेगावाटबाट 5000 मेगावाट पुग्दैन।
अह
यो 10 दिन आएको टुरिज्मले चाहिँ धान्दैन नि यहाँको अर्थतन्त्र। यहाँको अर्थतन्त्र धान्नेलाई त धेरैतिरबाट रेभेन्यू आउनुपर्छ।
अह
सबैभन्दा बढी रेभेन्यू दिने सेक्टर कुन हो? टेलिकम सेक्टर। त्यो चल्ला दिएन दिएन। ब्याङ्किङ र इन्सुरेन्स सेक्टर चल्छ कि चल्दैन, बुझ्यो नि? त्यो भएर अरू व्यवसायिक सेक्टरले दिने रेभेन्यू चाहिँ नपुगेका दिन मुटु चल्दैन, ज्यान मात्रै चल्छ प्रकाशजी। किन के हुन्छ, आफै हुन्छ।
त्यो स्थिति आयो भने मुलुकमा राजा फर्किन्छ। अब राजा फर्काउने भनेर दुर्गा प्रसाई धवल शमशेरहरू राप्रपा फुटाएर नयाँ पार्टी घोषणा गर्दैछन्। के राजा फर्किने माहौल बन्न आँटे हो त्यसो भए?
यस्तो हो कि होइन, यस्तो हो, राजा आउनै हुँदैन चाहिँ म चाहिँ भन्दिनँ। हेर्नुहोस्, बुझ्यो नि? देश रहने कुरामा उहाँको भूमिका रहन सक्छ, देश जोगाउने कुरामा, बुझ्यो नि? देश जोगाउने कुरा अरूले सकेन भने त्यो आउन सक्छ। बाँकी रह्यो धवल दुर्गा प्रसाईजीहरूको कुरा के छ भने त्यही दुर्गा प्रसाईसँगको मुभमेन्टमा तपाईँ पनि कति दिन अर्धभूमिगत भएन प्रकाशजी, होइन?
होइन, म भूमिगत बस्नु पर्यो हो।
तपाईँको विषयमा उहाँले बोल्नुभयो, उहाँका कमिटीका उपाध्यक्षदेखि सदस्य 20 जना मान्छे उहाँले खुसी बनाउनु भएको छ, बुझ्यो नि? उहाँले यो अर्थतन्त्रलाई डामाडोल बन्ने विषयमा के बोल्दैन, बुझ्नुभयो? ट्रेडमा, व्यवसायमा माडे भारतीय हो भन्दिनँ मैले, ट्रेड माडेले सिकाएको, ट्रेड न्यावर कम्युनिटीले सिकाएको हामीलाई। हिजो त्यो व्यापार कहाँ थियो? न्यु रोडमा मात्रै थियो, मारवाडी र नेवारले मात्रै गर्थे। आज जोरपाटीमा हामी जस्ता चुच्चे नाकले पनि व्यापार गरेका छौँ, बुझ्नु?
देशैभरि।
त्यसैगरी थ्याप्चे नाकले पनि हामीले व्यापार गरेका छौँ। त्यो ट्रेड कसले सिकाएको? मारवाडी र नेवार कमिटीलाई तेजोवत गरेको कारणले गर्दा उहाँको आन्दोलन असफल भयो, बुझ्नु नि? डिप्लोमेटिकल्ली पन्साउने हो, पेलेर पन्साउने होइन।
भनेपछि दुर्गा र धवलहरूबाट राजा फर्किँदैन, जनताले पत्याउँदैनन् उनीहरूलाई।
राजा फर्किँदैन, पत्याउँदैन। त्योभन्दा के छ भने अर्को वर्ग निक्लियो, कुनै युथ निक्लियो भने सम्भावना हुन सक्ला। त्यो पनि के हो त भने देश जोगाउने मामलामा अब राष्ट्रियताको प्रतीक एउटा राखौँ भन्ने किसिमको सम्भावना चाहिँ जब यो सरकारले लिपुलेखको विषयमा बोल्न सकेन, यो सरकारले भारतको चियापत्ती नाकाबन्दीको विषयमा बोल्न सकेन, सम्भावना छ, तर प्रत्यक्ष मुभमेन्ट भएर छैन, कोलाहलको बिचबाट हुनु। जस्तो मुटु चलेन र ढल्यो भने त्यो बेलामा सबैको के हुनु पर्यो? सहमति चाहियो नि त, बुझ्यो नि?
अवश्य।
सबैको सहमति चाहिँदा राजासँग पनि त केही शक्ति थियो हिजो, आज पनि छ, आस्थावान नागरिकहरू छन्। त्यो संस्थालाई पनि के हो त भने धेरै नो नै भन्नुपर्छ भन्नेमा म चाहिँ छैन, बुझ्यो नि? यस भनेर ल्याइहाल्नुपर्छ भनेर नहिँडिएला फरक कुरा हो, तर परिस्थितिले यो सरकार ल्यायो नि, यो चुनाव भयो नि त, यो परिस्थितिको सरकारलाई हामीले स्वीकारिरहेको छौँ नि त। परिस्थितिलाई स्वीकारेर अगाडि बढ्नु पर्ने परिस्थितिमा त्यो नो भन्नुपर्ने त्यो यस हुन पनि सक्छ प्रकाश।
ल, महत्त्वपूर्ण समय दिनुभयो, विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्ने अवसर मिल्यो, हामी आभार व्यक्त गर्छौँ। Thank you very much.
हस्, धन्यवाद, नमस्कार।